अब यो सोसल स्किल्स आज चाहिँ हामी यसमा डिबेट गर्नेछौँ। अर्को हप्ता चाहिँ रिसर्च मेथड्स चाहिँ हाम्रो जीवनमा कसरी काम लाग्छ भन्ने गर्दैछौँ। यसै गरी एभ्री सन्डे चाहिँ नलेज सेयरिङ प्रोग्राम हामीले गर्न खोजिरहेका छौँ र अब हामी हाम्रो मेन कार्यक्रम चाहिँ सुरु गर्न चाहन्छौँ र त्योभन्दा अगाडि म अलिकति स्क्रिन सेयर गर्न चाहन्छु। आज हामी सोसल स्किल्स प्रोफेसनल प्र्याक्टिसमा कतिको काम लाग्छ, कति हदसम्म यसले रोल प्ले गर्छ भन्ने बारेमा चाहिँ आज तपाईँहरूसँग कुरा गर्छौँ। र यसमा चाहिँ म एउटा क्वेसनबाट सुरु गर्छु। टेक्निकल स्किल चाहिँ मोडरेट छ र सोसल स्किल चाहिँ भेरी हाई छ। अर्को सोसल स्किल एकदम कम छ, टेक्निकल स्किल हाई छ। भनेपछि सोसल स्किल एकदम कम भएको, टेक्निकल स्किल हाई भएको मान्छे या टेक्निकल स्किल मोडरेट भएको तर सोसल स्किल हाई भएको कुन चाहिँ मानिस चाहिँ एक्चुअली जीवनमा सफल हुन्छ होला जस्तो लाग्छ? Let's share, तपाईँहरूको भ्यू अलिकति लिउँ न। एउटा सोसल स्किल एकदम लो छ, टेक्निकल स्किल अथवा नलेज भेरी हाई छ एउटा चाहिँ टेक्निकल स्किल समहाउ मोडरेट छ, ठिक ठिकै छ, तर सोसल स्किल भेरी हाई छ। कुन चाहिँले एक्चुअली प्रोफेसनल प्र्याक्टिसमा चाहिँ धेरै राम्रो सफलता हासिल गर्छ होला? ट्राई गर्नुहोस् त, let's try.
Okay, can I try, Dr. Tej?
Sure.
This is first of all, I think thank you so much for bringing this. I think this kind of learning session है। एकदमै हजुरलाई मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। यो एकदमै चाहिरहेको एउटा आर्किटेक्चरहरूको उसमा, specially in the field of architecture. By the way, coming back to your question on social skill versus technical skill. अब नर्मली मलाई चाहिँ के लाग्छ भने in university or college, I think we are more focus on technical skills and social skills is something that what personally मैले चाहिँ के भेटाएँ भने सोसल स्किल चाहिँ अलिकति कम भएको। त्यो पनि म त कस्तो भन्दाखेरि इन्ट्रोभर्टेड पर्सन, त्यसले गर्दाखेरि मेरो प्रोफेसनल लाइफमा सोसल स्किलको त्यो ट्रेनिङहरू कम भएको कारणले गर्दा एकदमै मलाई चाहिँ च्यालेन्जिङ भयो। सो टेक्निकल स्किल सँगसँगै चाहिँ सोसल स्किल चाहिँ आउनुपर्छ भन्ने मेरो भनाइ हो। अब क्वान्टिटेटिभ हिसाबले कति तलमाथि त्यो चाहिँ मैले एक्ज्याक्टली भन्न सकिनँ।
मैले मेरो अझ क्वेसनमा प्रश्न पारौँ। जस्ट एउटा मोडरेट खालको अथवा even low technical skill, technical skill just minimum छ, सोसियल स्किल भेरी हाई छ एकजनाको। अर्कोको चाहिँ टेक्निकल स्किल भेरी हाई छ, सोसल स्किल चाहिँ अलिक तल लो नै छ।
हजुर हजुर।
कुन चाहिँ मान्छेले चाहिँ राम्रो गर्छ होला?
डेफिनेटली म चाहिँ अब अहिलेको अवस्थामा सोसल स्किल भएकोले चाहिँ अब प्रोजेक्टहरू लिएर आउनेदेखि लिएर अब त्यो कामहरू गरेर प्रोफेसनल लाइफमा धेरै नै अगाडि बढ्छ हेर्नु होइन। टेक्निकल स्किल मात्रै भएको सोसल स्किल भएन भने चाहिँ तपाईँको प्रोफेसनल क्यारियरमा धेरै अगाडि बढ्न गाह्रो छ। तरै पनि यो चाहिँ एकदम जेनरल मेरो पर्सपेक्टिभ हो, तर पनि यो कुन फिल्डमा छ भन्ने कुरा पनि थाहा हुन्छ। अब
अच्छा, त्यो हामी कुरा गर्छौँ,
त्यो नेक्स्ट च्याप्टरमा जाउँ होला होइन पछि।
Okay, thank you. Riju श्रेष्ठजीले हात रेज गर्नुभएको छ, प्लिज भिडियोमा आएर आफ्नो कुरा राख्नुहोस् त।
हजुर नमस्ते।
नमस्ते।
तपाईँको क्वेसन को लागि चाहिँ होइन, पर्सनल विचार अब एक्सपिरियन्स पनि छ होइन। यो पढ्दा जस्तो त्यो क्लासमा बसेर ड्रइङ गर्ने, ल्यापटपमा त्यो क्याडमा ड्र गरे जस्तो प्रोफेसनल लाइफ चाहिँ हुँदैन। Whether you are topper in your class होइन, यो मतलब प्रोफेसनल लाइफमा गएपछि चाहिँ कुरा गर्ने स्किल्स, कम्युनिकेसन स्किल्स चाहिँ what I think is it has greater weightage because people believe in you when they listen to you के। त्यसपछि बल्ल त काम पाइन्छ होइन, त्यसपछि नै आफ्नो ट्यालेन्ट देखाउन पाइन्छ। When people are not impressed with you, you're not getting any job होइन। त्यो हो, त्यही भएर इक्वल इम्पोर्टेन्स छ है यसको लागि।
हजुर, ओके
It also depends upon the client फेरि, तर यदि काम पनि गर्न आउन पर्यो, काम पाएर फेरि टेक्निकल स्किल छैन भने पनि भन्यो, so both are equal.
Okay.
Thank you.
यसै गरी म विभिन्न पोइन्टहरू म गर्छु र त्यसमा चाहिँ तपाईँहरूको प्र्याक्टिसबाट पनि एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। मैले चाहिँ स्किल्सको कुरा गर्छु, त्यो गरौँला। र धन्यवाद फर गिभिङ this contribution. अब हामी मुभ अन गरौँ है। नेक्स्ट एउटा प्रश्न चाहिँ के छ भने यहाँहरूलाई, अच्छा, एउटा question, what percent of architects are not in practice? तपाईँलाई नेपालमा त्यो के अन्दाज छ? उनीहरूले आर्किटेक्चर गरेको छ तर प्र्याक्टिसमा छैन। अच्छा, अब यो चाहिँ नेपालको चाहिँ मलाई थाहा भएन, यहाँ रिसर्च पनि भएको छ कि छैन सोसाइटी अफ नेपालिज आर्किटेक्ट्सले, तर इन्डियामा चाहिँ करिब 1 लाखभन्दा अलिकति बढी नै आर्किटेक्ट्सहरू रहेछन्। त्यसमा 30% चाहिँ out of business and they are not in practice. अब किन त्यो 30% भने 30,000 आर्किटेक्ट्सहरू किन प्र्याक्टिसमा छैन त भन्ने क्वेसन आयो होइन? के गर्दैछन्, किन उनीहरू प्र्याक्टिसमा छैनन् भन्दा there may be several reasons होइन। तर त्यो धेरै रिजनहरू मध्येमा यो सोसल स्किल चाहिँ पनि हो है। अरू त अब कुनै कारणले अब गर्यो होला, र त्यही सोसल स्किल्सको बारेमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। र यसमा चाहिँ एउटा साइकोलोजी एउटा उसमा चाहिँ रिसर्च के भयो भने 166वटा कम्पनीको सिइओहरूको टेक्निकल स्किल र सोसल स्किलको चाहिँ नि मेजरमेन्ट गरियो। त्यो टेक्निकल स्किल र सोसल स्किलको मेजरमेन्ट गर्दाखेरि चाहिँ को चाहिँ एकदमै आउट पर्फर्मिङ खालको चाहिँ नि सिइओहरू भयो भने 166 मध्येमा जसको इन्टेलिजेन्स अथवा आइक्यू या अथवा टेक्निकल स्किल ठिकै ठिकै थियो, तर सोसल स्किल चाहिँ भेरी हाई थियो, they were highly out performing. यसको मतलब चाहिँ के हो भनेदेखि हामीले यो हाम्रो प्र्याक्टिसमा पनि त्यो लागु हुन्छ कि हुँदैन, किनभने हामीले इन्साइट्सहरू त विभिन्न डिसिप्लिनबाट चाहिँ लिनुपर्ने हुन्छ। यो एउटा इम्पोर्टेन्ट कुरा छ। त्यसैले हामी आज सोसल स्किल्सका बारेमा कुरा गर्न गइरहेका छौँ। सोसल स्किल्स महत्त्वपूर्ण छ र आजको हाम्रो डिस्कसनबाट चाहिँ तपाईँहरूले आफ्ना आइडियाहरू सेल गर्नलाई अलिकति केही सजिलो हुन्छ होला, तपाईँहरू लाइकेबिलिटी इन सोसाइटीको लागि पनि यसले मद्दत गर्छ होला आजको एक्टिभिटीले। अनि working with people and doing things, मतलब मान्छेसँग मिलेर काम गर्न सक्ने क्षमतालाई पनि केही बल पुर्याउँछ होला भन्ने चाहिँ आजको हाम्रो प्रेजेन्टेसनको एक्सपेक्टेड चाहना हो। अब नेक्स्टमा हामी जाउँ, सोसल स्किल्सको बारेमा कुराहरू गर्छौँ। र सोसल स्किल्स भनेको चाहिँ के हो भनेदेखि सोसल स्किल्स चाहिँ मानिसहरूसँग मिलेर उनीहरूलाई कन्भिन्स गरेर हामीले चाहेको एउटा डिजायर्ड डाइरेक्सनमा गएर आफ्नो रिजल्ट प्राप्त गर्न सक्नु, एक किसिमको लिडरसिप पनि हो त्यो होइन, त्यो सोसल स्किल पनि हो त्यो, मानिसहरूसँग मिलेर आफ्नो काम गर्न सक्ने, आफ्नो काम सफल गर्न सक्ने, त्यो हो सोसल स्किल। तर कसरी सोसल स्किललाई चाहिँ हामीले मेजर गर्ने, के भयो भने सोसल स्किल हुन्छ भन्ने कुरामा चाहिँ अब म चाहिँ नेक्स्ट स्लाइडमा बताउँछु। सोसल स्किल चाहिँ तपाईँहरूको कसरी एसेस गर्ने भन्दा एउटा इन्टर्नल मोटिभेसन तपाईँको कस्तो छ, तपाईँ प्रोफेसनल प्र्याक्टिसमा सफल हुने कि नहुने भन्ने कुरामा तपाईँको इन्टर्नल मोटिभेसन कस्तो छ, तपाईँको रिलेसनसिप म्यानेजमेन्ट कस्तो छ, आज यी कुराहरूमा चाहिँ हामी हेर्छौँ। इन्टर्नल मोटिभेसनमा तिनवटा कुरा छ, interest mismatch, mindset, grit and perseverance. Relationship म्यानेजमेन्टमा चाहिँ anger management, selection of words, ego versus interest and people management skills. यी चिजहरूमा हामीले ध्यान दियौँ भने हामी प्रोफेसनल्ली सफल हुन्छौँ भन्ने किसिमको कुरामा चाहिँ हामी अगाडि बढ्छौँ। अब नम्बर वानमा जाउँ हामी, इन्ट्रेस्ट मिसम्याच। अब इन्ट्रेस्ट प्यासन अर्कै फिल्डमा छ र हामी चाहिँ एउटा प्रोफेसनल स्किलमा चाहिँ हामी आएको छौँ, तर इन्ट्रेस्ट चाहिँ अर्को छ।
भनेपछि पनि त्यसमा हामीले सफल हुनलाई चाहिँ अलिकति गाह्रो हुन्छ, इन्ट्रेस्ट मिसम्याच। अब एउटा उदाहरण दिन्छु। हामी हाम्रो डिसिप्लिन प्रोफेसन कसरी छान्ने गर्छौँ? हामीलाई बुवाले आमाले के भन्नुभयो, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्नुभयो, अथवा साथीभाइले के भने, अथवा अरूबाट इन्फ्लुएन्स भएर चाहिँ हामी प्रोफेसन चाहिँ नि छान्छौँ। अब त्यसरी अब के भने आफ्नो इन्ट्रेस्ट एकातिर छ, बुवा आमाले चाहिँ डक्टर इन्जिनियर अब आर्थिक कारणले हो के हो त्यो चाहिँ राम्रो छ भनेर उसलाई आर्टिस्ट बन्न मन छ, उहाँले इन्जिनियरिङको लागि गर्नुहुन्छ। हाम्रो जस्तो आर्थिक अलिकति समस्या भएको मुलुकमा त्यो अन्डरस्ट्यान्ड पनि गर्न सकिन्छ। तर त्यसरी इन्ट्रेस्ट मिसम्याच भएर अगाडि बढ्दाखेरि पनि प्र्याक्टिसमा चाहिँ सफल हुन्। जस्तो मेरै म यहाँहरूलाई एउटा उदाहरण दिन्छु। मैले मेरो उसमा चाहिँ सिभिल इन्जिनियरिङमा मैले अप्लाई गरेका थिएँ। इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, अरू इन्जिनियरिङ भनेर एप्लाई गरेको थिएँ। हाम्रो जमाना अलिक अगाडि नै हो, 79-80तिरको कुरा। तर मैले पाएँ आर्किटेक्चर। आर्किटेक्चर भनेको मलाई थाहै थिएन त्यो बेला। अनि मैले सोधेँ के हो आर्किटेक्चर भन्दा, आर्किटेक्चर राम्रो प्रोफेसन हो, बिल्डिङहरूको उयोहरू गर्ने भन्ने भयो। अनि म गएँ। म गइसकेपछि त्यो चण्डीगढमा म गएर पढ्नुपर्ने, मैले त्यहाँ गएर पढ्नु पर्दाखेरि अरूहरू चाहिँ आर्किटेक्चर के हो, उसको परिवार, उसको दाई अङ्कलहरू आर्किटेक्टहरू छ, उनीहरूलाई सबै फ्यामिलियर भएर आएको रहेछन्, उनीहरूलाई सबै चाहिँ थाहा रहेछ रेडिमेड। अब म चाहिँ त्यो स्टुडियोमा उहरू पस्ने बेलामा म चाहिँ अलमल, अब मेरो कुनै ब्याकग्राउन्ड आर्किटेक्चर भनेको त बल्ल बल्ल थाहा पाएँ। त्यसरी भए पनि जस जसो इन्ट्रेस्ट डेभलप भएर मैले चाहिँ त्यो गरेँ। त्यसैले यो जसैले प्यासन र इन्ट्रेस्ट के अरे म्याच गरेन भने हामीले प्रोफेसनल प्र्याक्टिसमा चाहिँ गर्न सक्दैनौँ। अहिले म प्लानिङ फिल्डमा छु, अहिले म के अरे पोलिसी फिल्डमा छु, गभर्मेन्ट सर्भिसमा गएँ। सायद मेरो इन्ट्रेस्ट चाहिँ मिसम्याच भएर पनि म प्रोफेसनल प्र्याक्टिसमा रहेन कि, अथवा मेरो सोसल स्किल अवेरनेस थिएन कि भन्ने चाहिँ मलाई लाग्छ। अब यो चाहिँ इन्ट्रेस्ट मिसम्याचको कुरा। अब नेक्स्ट चाहिँ कुरा के छ भने माइन्डसेट। हाम्रो एज अ प्रोफेसनल हाम्रो माइन्डसेट कस्तो छ, त्यसले चाहिँ नि हामी कता जान्छौँ भन्ने किसिमको चाहिँ डिटरमाइन गर्छ। अब माइन्डसेट भनेको के भनेदेखि the view that you hold would profoundly affect your life. We are what we believe. हामी जे हुन्छ जे हुन्छु भन्ने किसिमको धारणा बन्छ, हामी त्यही हुन्छौँ। हामी राम्रो हुन्छ, राम्रो हुन्छौँ, एउटा कन्फिडेन्सको धारणा छ, हामी राम्रो हुन्छौँ। होइन राम्रो हुँदैन, गाह्रो छ गाह्रो छ भन्दै गयो भने हामी त्यतापट्टि जान्छौँ। र त्यो कुन माइन्डसेट भएको चाहिँ नि प्रोफेसनल छ, त्यसमा चाहिँ नि भर पर्छ। अब तपाईँलाई म दुईवटा प्रोफेसनलको चाहिँ नि कहानी भन्छु। लेफ्ट साइडको प्रोफेसनल चाहिँ नि राम, राइट साइडको प्रोफेसनल चाहिँ श्याम। फिक्स माइन्डसेट भएको चाहिँ राम अनि ग्रोथ माइन्डसेट भएको चाहिँ श्याम। अनि यिनीहरू कस्तो खालको रहेछन् त, कुनै अब सिटीमा एउटा प्र्याक्टिस गर्दै रहेछन् भन्ने हिसाबले हेरौँ न। अब राम चाहिँ फिक्स माइन्डसेट भएकोले के भन्छ भने ट्यालेन्ट is God gifted, भगवान्ले दिने कुराहरू हो, यो चाहिँ अब हामीले मात्रै गरेर केही हुँदैन भन्ने चाहिँ नि फिक्स माइन्डसेट भएको रामको भनाइ। अब श्याम चाहिँ के भन्छ भने होइन, ट्यालेन्ट त के अरे एफर्ट लगाएर इम्प्रुभ गर्न सकिन्छ नि भन्ने किसिमको चाहिँ उसको माइन्डसेट रहेछ। अब एकापट्टि फेरि राम के भन्छ भने अलिकति गाह्रो काम आयो भने रामले अभोइड गरिहाल्छ, यो गाह्रो छ यो नगरौँ भन्छ। अब यतापट्टि श्याम चाहिँ के गर्छ, त्यो भएको गाह्रोलाई चाहिँ इम्ब्रेस गरेर त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेर त्यो च्यालेन्जमा चाहिँ काम गर्न थाल्छ। अब राम चाहिँ के छ, अब राम चाहिँ फिक्स माइन्डसेट भएको भने उसले अलिकति केही काम गर्यो भने छोडिदिइहाल्छ, हरेस खाइहाल्छ, गिभ अप इजिली। अब यतापट्टि श्यामको चाहिँ नेचर के छ भने होइन, छोड्नु हुँदैन, गरिराखेपछि हुन्छ भने you never give up है। अब फेरि रामको के छ भने यो प्रयास गर्नु नै बेकार हो भन्ने कुरा छ, एफर्ट is fruitless भन्छ। अब यता भन्छ होइन, प्रयासबाट नै मास्टरीमा पुगिन्छ, effort is path to mastery भन्ने चाहिँ श्यामको भनाइ छ। अब राम चाहिँ के भन्छ भने कसैले फिडब्याकहरू यसो नेगेटिभ दियो भनेदेखि त्यो नेगेटिभ फिडब्याकबाट रियाक्ट हुन्छ, त्यो बेकार चाहिँ मेरो पछाडि कुरा गर्छ भन्छ भने श्याम चाहिँ गएर चाहिँ नि अच्छा उसले यो फिडब्याक यो गर्यो, नेगेटिभ गरेँ, यसमा के छ, यसबाट सुधार पनि मैले गर्नुपर्छ, उसको केही कुराहरू त होला नि भनेर लर्न गर्छ अरे। उसको क्रिटिसिजमबाट चाहिँ उसले सिक्न खोज्छ अरे। अब राम चाहिँ कस्तो छ भने अलिकति अर्को सफल भयो भने आफू थ्रिटन फिल गर्ने, अलिकति डाँडो पनि गर्ने, अब त्यो मान्छे कहाँ सफल भयो या त्यो हुनै नहुने त्यो एकदम भयो भने। अब श्याम चाहिँ के भन्छ, होइन त्यो मान्छे सफल भयो, त्यसमा के गरेछ र त्यो सफल भयो, फाइन्ड इन्सपिरेसन, केही त पक्कै पनि केही गर्यो, उसको नयाँ केही सिकेर म पनि त हुन सक्छु नि भन्ने माइन्डसेट हुँदो रहेछ। अब तपाईँ विचार गर्नुहोस्, अब रामले प्रोफेसनल प्र्याक्टिस गर्दै गएर श्याम प्रोफेसनल प्र्याक्टिस गर्दै गयो भने कसले चाहिँ राम्रो गर्ला? एउटा गेस गरौँ त, अलिकति भिडियोमा आएर यहाँहरूले इन्टरेक्सन गर्दा पनि हुन्छ। यो राम र श्याम मध्येमा कसले चाहिँ राम्रो गर्न सक्छ होला? हजुर,
श्यामले।
श्यामले, अच्छा, एकदम राइट। श्यामले भन्नुभयो, तर म भिडियोमा देख्दिनँ, हुन त सबैजनालाई मैले देखिँदैन होला। अब हामी के गरौँ भनेदेखि अब यो एउटा माइन्डसेटले पनि चाहिँ मान्छेको कस्तो हुन्छ, कस्तो विचारधारणा लिन्छ, त्यसले चाहिँ नि उसको प्रोफेसनल लाइफमा कहाँ पुग्छ भन्ने कुराहरू हुन्छ। हामीले चाहिँ नि तपाईँहरूले प्रोफेसनल प्र्याक्टिस गरिराख्नु भएको कतिपय आज जोइन हुनुभएकोलाई तपाईँले यहाँ हेर्नुहोस् त, तपाईँको कतिपय चाहिँ ग्रोथ माइन्डसेट पोइन्टहरू होलान्, कतिपय चाहिँ अलिकति फिक्स माइन्डसेट पनि होला। यो फिक्स माइन्डसेटलाई मिनिमाइज गरेर ग्रोथ माइन्डसेटको चाहिँ कुराहरूलाई उहरू गर्नुभयो भने तपाईँहरूमा इम्प्रुभमेन्ट चाहिँ आउन सक्छ होइन। र तपाईँहरूले पछि चाहिँ यो यसमा हरेकमा चाहिँ तपाईँहरूको आफ्नो प्र्याक्टिसको एक्सपिरियन्स सेयर गर्नु होला है। म हरेक पोइन्ट भन्छु, हरेक पोइन्टमा तपाईँहरूलाई कहीँ न कहीँ क्लिक गर्ला, घत लाग्छ होला, कहीँ कहीँ चाहिँ रिलेट गर्न सकिन्छ होला। त्यो भयो भने तपाईँहरूको स्टोरी सुन्न चाहन्छु प्र्याक्टिसको है। ल let's go to the next. अब यो माइन्डसेट पछि अर्को कुरा चाहिँ के छ त? ग्रिट, पर्सेभरेन्स। यो भने के? हार खाएर पनि कहिले हरेस नखाने। हार पछि हार खाइरहेको छ, हार पछि हार खाइरहेको छ, तर हरेसै खाँदैन, ज्यान गए हरेस खाँदैन। त्योलाई चाहिँ ग्रिट र पर्सेभरेन्स भनेर हामीले भनेका छौँ। अब एउटा उदाहरण दिन्छु, अमेरिकाको एउटा उदाहरण। वेस्ट पोइन्ट भन्ने यहाँ मिलिट्री एकाडेमी छ, त्यहाँ विद्यार्थीहरू भर्ना गर्नुपर्ने, 100जना विद्यार्थीहरू भर्ना र 100जना नै के आधारमा भने top SAT score, exceptional athletic ability, high school ranks, leadership skills र एक्ट स्कोर चाहिँ सबको एक्सेप्सनल हुनुपर्ने। यी 100जना सबको एक्सेप्सनल थियो यो क्वालिटी। यिनीहरू एकाडेमीमा गए। अब एकाडेमीमा चाहिँ ट्रेनिङ सुरु भयो। अब पहाड चढ्ने, दौडिने, पानीमा जाने, होइन, ढुङ्गा बोक्ने, डोरीमा हिँड्ने, त्यस्तो किसिमको अब ट्रेनिङहरू हुँदै एउटा मिलिट्री एकाडेमीमा उनीहरूको एजुकेसनहरू भयो। 100जनाले चाहिँ एक्सेप्सनल मान्छेहरूले जोइन गरे, तर 50जनाले मात्रै त्यो डिग्री पास गरे, 50जनाले चाहिँ बिचैमा छोडे। किन? यो डिग्री त एबिलिटी त उनीहरूको सबै एउटै थियो, top top score, exceptional athletic ability, high score सबै थियो, तर 100जनाकै थियो त 50जनाले चाहिँ पास गरे, 50जनाले चाहिँ किन छोडे? केही यहाँहरूको केही सजेसन छ यो यसमा? नलेज, एबिलिटी, केपेबिलिटी सबको एउटै छ, 100जनाकै, तिनीहरू भर्ना भए, तर 50जनाले मात्रै त्यहाँबाट पास भए, 50जनाले बिचैमा छोडे अथवा फेल भए। त्यो किन? मेरो क्वेसन के भने किन सबै 100जना सेम एबिलिटी भएको, टेक्निकल एबिलिटी भएको मान्छेहरू 50जना मात्रै निक्ल्यो त, 50जना चाहिँ छोडिदियो, किन?
प्रिजर्भेरेन्स कम भएर होला, उनीहरूले हार माने।
एक्ज्याक्टली। विमला बस्नेतजी, तपाईँ भिडियोमा आएर बोल्नुहोस्, अनि इन्ट्रेस्टिङ फेस टु फेस हुन्छ। यो हामीले यसरी भिडियोमा फेस टु फेस गर्न सक्ने केपेबिलिटी पनि सोसल स्किल्समा पर्छ, किनभने हामीले हाम्रो लाइफमा we have to face people, be able to talk, होइन? Thank you, thank you for your response. यहाँले के भन्नुभयो भने, के भन्नु फेरि रिपिट गरिदिनुहोस् त प्लिज।
मैले चाहिँ उनीहरूले चाहिँ उनीहरूमा प्रिजर्भेरेन्स जुन स्किल छ त्यो चाहिँ कम भएर हार छिटो मान्ने भएर।
एक्ज्याक्टली, उनीहरू हरेस खाए, एबिलिटी त थियो तर हरेस खाए। भनेपछि अब यसमा कुरो के छ भने अब त्यही कुरालाई चाहिँ म अब अर्को उसबाट हेर्छु। हरेस नखाने एउटा जहिले पनि थोमस अल्भा एडिसनको यो बत्तीको कुरा जहिले पनि आउँछ यो मोटिभेसनका कुराहरूमा। थोमस अल्भा 10,000 पल्ट चाहिँ उनले ट्राई गरेर बत्ती बल्दै बल्दैन, बल्दै बल्दैन, दसौँ हजारको पल्टमा चाहिँ उनी सफल भयो अरे। भनेपछि 10,000 पल्ट ट्राई गर्नु भनेको नि हरेस नखानु हो नि त, नभए त आज हाम्रो बल्ब नै हुँदैन थियो। यो पनि एउटा इक्जाम्पल हो। यो ग्रिट भने चाहिँ जति हारे पनि हरेस नखाने र नहुन्जेलसम्म लागिराख्ने चाहिँ बानी चाहिँ यो प्रोफेसनल प्र्याक्टिसमा पनि इम्पोर्टेन्ट छ। अदरवाइज केही समय लाग्ने अनि छोडिदिइहाल्ने, फेरि एउटा प्रोफेसनबाट अर्कोमा जाने, अर्कोमा जाने हो भने हामीले चाहिँ त्यसबाट चाहिँ त्यो एकुमुलेटिभ नलेज भन्छ नि, त्यो गेन हुँदैन र हामी माथि पुग्न सक्दैनौँ है।
यसमा हजुर डाक्टर साहब, म एउटा यसमा एड गर्नु मन लाग्यो।
भन्नुहोस्।
अब जहिले पनि हामीले चाहिँ यो कुरा गर्दाखेरि चाहिँ अब यो पर्सेभेरेन्सकोदेखि लिएर एउटै चिजमा चाहिँ अडिग हुनुपर्छ, आफ्नो प्रोफेसनमा चाहिँ लाग्नुपर्छ भन्दा भन्दै पनि
हजुर।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो प्रोफेसन चाहिँ हाम्रो लाइभलीहुडसँग पनि कनेक्सन भएको हुन्छ। तपाईँको एउटा क्लाइन्ट फुत्क्यो, अर्को क्लाइन्ट फुत्क्यो, तपाईँलाई चाहिँ सर्भाइभलमै तपाईँको क्वेसन आयो भने you're forced to choose some other occupation as well. किनभने तपाईँको यो त हामी त एउटा के भन्छ, हाम्रो त एउटा इकोनोमिक सिचुएसन आफ्नै खालको छ होइन।
हजुर।
अब लिभिङ आफ्नो डे टु डे लाइफहरू फ्यामिलीलाई चाहिँ हुर्काउनेदेखि लिएर होइन, त्योहरू पनि सबै हेर्दाखेरि चाहिँ तपाईँको त्यसले पनि इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ जस्ट एड गर्न लागेको। त्यो पर्सेभेरेन्स त it's very good thing होइन।
एब्सोल्युटली, एब्सोल्युटली।
अब तैपनि अब मान्छेहरूले चाहिँ अब कस्तो भन्दाखेरि there are so many other factors that come into priority and that also makes people to choose भन्ने जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो कि।
एब्सोल्युटली। र यहाँले भनेको जस्तो हामी एउटा नर्मल जीवनमा चाहिँ हामी जाँदाखेरि हामी डराइरहेको हुन्छौँ, हामीले फ्यामिलीको के हुन्छ, मेरो पेरेन्ट्सको के हुन्छ, भोलि के हुन्छ भनेर चाहिँ त्यो हामीले गर्छौँ। त्यो नर्मल नै कुराहरू आम हामी मानिसहरूले गर्ने कुरा हुँदा हामीले चाहेको कुरामा चाहिँ त्यो पर्सिभरेन्स लिन सक्दैनौँ र हामी छोड्छौँ। तर ठुल्ठुलो मान्छेहरू चाहिँ को इतिहास हेर्ने हो भने उनीहरूले जोखिममै हाम फालेको छ। उनीहरूले जोखिममै हाम फालेको छ। उनीहरूले खानु नपाउने अवस्थासम्म, इभन म्याडम क्युरी, मेरी क्युरी भन्ने को कथाहरू हामीले गाजर खाएर ऊ गरेर रिसर्च गरेको भनेर हामीले कता कता सुनेका थियौँ। अझ त्योभन्दा पनि भल्नरेबल भएर तलै गएर एकदम डाउन गएर चाहिँ त्यो एउटा एकदम सेक्रिफाइस माग्छ त्यसले। त्यो सेक्रिफाइसबाट नै रिजल्ट चाहिँ आउने हो। तपाईँले ठुल्ठुलो मान्छेहरूको स्टोरी हेर्नु भने उनीहरूको पछाडि धेरै जसोको धेरै सङ्घर्ष छ। त्यसैले अब सबै मान्छे त्यस्तो हुन सक्दैनन् भन्ने कुरामा म एग्री गर्छु। तर पर्सेभरेन्सले चाहिँ एउटा यस्तो गुण हो कि यसले चाहिँ तपाईँको लागिरहँदाखेरि मिस्टेक मिनिमाइज हुँदै जान्छ, मिस्टेक मिनिमाइज हुँदै जान्छ, लर्निङ हुँदै जान्छ। र त्यो बेलासम्म धैर्यले साथ दियो भने तपाईँको हाम्रो भनौँ अहिले तपाईँले भन्नु पनि इकोनोमिक सर्भाइभलले साथ दियो भने हामी अपलिफ्ट हुन्छौँ र बिचमा चाहिँ हरेस खाएर आत्तिनु चाहिँ हुँदैन। एकपल्ट त आँधी तुफान चाहिँ आउँछ, अनि त्यसपछि फेरि आँधी रोकिएर फेरि नयाँ चाहिँ नि घाम लाग्ने उ गर्ने हुन्छ भन्ने किसिमबाट चाहिँ यसलाई चाहिँ हेरिएको छ। ल, म यति भन्दै म अब अर्को उसमा जान्छु। अब हामीले अहिले प्रोफेसनल स्किल्सलाई चाहिने कुराहरूमा चाहिँ हामीले तिनवटा कुरा चाहिँ नि हामीले लर्न गऱ्यौँ होइन। अब त्यो तिनवटा कुरा के होला, यहाँहरूले कसैले भन्न सक्नुहुन्छ? हामीले तिनवटा कुरामा चाहिँ पहिलो एउटा इन्ट्रेस्ट मिसम्याचबाट हामी हुन सक्छौँ, दोस्रो
Mindset,
माइन्डसेटबाट हामी हुन सक्छौँ, तेस्रो चाहिँ ग्रिड भनेको
perseverance.
पर्सेभरेन्स एन्ड ग्रिड भन्छ। ग्रिड भन्ने एउटा किताब लेखेको छ एङ्गेला डकवर्थ भन्नेले, अनि त्यसले चाहिँ ग्रिड भनेको चाहिँ यो पर्सेभरेन्स भन्ने हुनाले मैले त्यो शब्द राखेको हो। र यसरी हाम्रो चाहिँ नि तिनवटा कुरा चाहिँ हाम्रो इन्टरनल्ली हामी तिनवटामा चाहिँ हामी बेटर अफ भयौँ भने चाहिँ हाम्रो इन्टरनल मोटिभेसन चाहिँ राम्रो हुन्छ भन्ने किसिमको कुराहरूमा गयौँ। अब हामी चाहिँ रिलेसनसिप म्यानेजमेन्टका चारवटा कुराहरूमा चाहिँ जान्छौँ। त्योभन्दा अगाडि छोटो कमेन्ट दिनुहोस् त, ह्यान्ड रेज गर्नुभएको छ सोनमजीले हो?
हजुर, तपाईँले अघिदेखि एउटा वर्ड त्यो ग्रिप हो कि के भन्नुभएको छ, त्यसको एउटा स्पेलिङ एउटा टेक्स्टमा लेखेर गर्न मिल्छ के हो त्यो बुक पनि के भन्नु?
GRIT, grit.
D कति भन्नु, के भन्नुभयो?
जी।
जी।
RIT, त्यो उसमै थियो नि ग्रिट।
ए, GRIT, grit.
हो, त्यो ग्रिट चाहिँ हामीले डिक्सनरी ऊहरूमा हेर्नु, इन्टरनेटमा हेर्नु भने त्यसको मिनिङ चाहिँ त्यही हो, हरेस नखाने भन्ने किसिमको कुराहरूमा चाहिँ आउँछ।
ए हजुर।
त्यो एउटा किताबै पनि छ, त्यो किताब यहाँले लिनु पनि सक्नुहुन्छ है।
हजुर हजुर ए हस् हस्, thank you.
र तपाईँहरूलाई चाहियो भने म यो पावर पोइन्ट पनि तपाईँहरू जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ उहाँहरूलाई म पठाइदिन्छु र यहाँहरूले मलाई इमेल गरिदिनु होला। मेरो इमेल अगाडि पनि राखेको थिएँ। मेरो इमेल चाहिँ tejkarki@gmail.com मा चाहिँ तपाईँहरूले पावर पोइन्ट रिक्वेस्ट गर्नुभयो भने तपाईँहरूलाई म पठाइदिन्छु है।
ए हस्।
Okay, we'll move to next slide. अब हामीले अब चारवटा चाहिँ हामी अब इन्टरनल रिलेसनसिप म्यानेजमेन्टका चाहिँ चारवटा कुराहरू चाहिँ अब हामी पढ्दै हामी कुरा गर्दैछौँ। अघि मैले देखाएको थिएँ, एउटा एङ्गर म्यानेजमेन्ट, एउटा सेलेक्सन अफ वर्ड्स, एउटा इगो भर्सेस इन्ट्रेस्ट, एउटा चाहिँ पिपल्स म्यानेजमेन्ट है। यी चारवटा कुराहरू छ, हामी कुरा गर्छौँ। अब म एङ्गर म्यानेजमेन्टमा जान्छु। अब एङ्गर म्यानेजमेन्टमा यहाँहरू प्र्याक्टिसिङ आर्किटेक्टहरू पनि हुनुहुन्छ होला। यहाँहरूलाई म के सोध्छु भने तपाईँहरूले एउटा क्लाइन्टले चित्त बुझेर एकदमै एङ्ग्री भएर तपाईँहरूसँग प्रस्तुत हुनुभयो, यति एङ्ग्री कि तपाईँलाई मतलब अन्याय नै गरेको जस्तो फिल भइरहेछ, अति नै भयो भन्ने फिल भइरहेछ, अलिकति हार्स वर्ड्सहरू पनि यो प्रयोग भइरहेछ, त्यस्तो अवस्थामा तपाईँले क्लाइन्टलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ भन्नुहोस्।
यस्तो मोमेन्टहरू धेरैचोटि भयो होइन। म पनि एउटा प्र्याक्टिसिङ आर्किटेक्ट नै भएको कारणले।
होइन, कसरी रेस्पोन्ड गर्नुभयो त्यो एक्जाम्पल स्पेसिफिक दिनु होला।
स्पेसिफिक इक्जाम्पल चाहिँ कसो भन्दाखेरि, रिसेन्टली मैले डिजाइन एकदमै मिहिनेत गरेर घर पनि डिजाइन अनुसारले नै बिल्डिङ कम्प्लिट गरेको थियो। अनि बिल्डिङ कम्प्लिट भइसकेपछि फेरि त्यो अब त्यहाँ हस्बेन्ड र वाइफको अलिकति कन्फ्लिक्टले गर्दाखेरि अब पहिला हस्बेन्डले एकदमै मन पराएको डिजाइनको आधारमा चाहिँ घर कम्प्लिट भयो। अनि अब पछिल्लो समयमा घर कम्प्लिट भइसकेपछि वाइफले चाहिँ त्यो घर मन नपराएर अब भत्काउने काम सुरु गरिरहेछ होइन। अब मतलब भत्काउनुभन्दा अगाडि मसँग चाहिँ अब डेफिनेटली कम्युनिकेसनमा आयो। स्टिल नेपालमा त अब त्यो प्र्याक्टिस पनि एकदमै गाह्रो छ। मेरो चाहिँ कन्ट्र्याक्टर राम्रो भएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरले मलाई तुरुन्तै इन्फर्म गर्यो। अनि मैले पनि मसँग पनि इन्भल्भ कन्सल्टेसन गरेर तपाईँहरू अगाडि बढ्नुपर्छ, यो भत्काउने भन्ने चिज भन्ने भन्दाखेरि मलाई अहिले भन्दाखेरि त मैले अलि साधारण हिसाबले मैले भनिरहेको छु, तर त्यो मोमेन्ट चाहिँ मेरो प्रोफेसनल लाइफमा it was a very very एकदमै च्यालेन्जिङ सिचुएसन भयो। So to be in short, how I responded was I just took some time because त्यो अन the moment मैले
होइन, सरी, मैले चाहिँ के चाहेको भने नि, उहाँले एकदम एङ्ग्री भएर तपाईँसँग कुरा गरिराख्नु भएको छ, अनि तपाईँले चाहिँ के गर्नुभयो, हेरेर बस्नुभयो, होइन, जस्टिफिकेसन दिनुभयो अथवा त्यहाँबाट उठेर जानुभयो, के गर्नुभयो?
हजुर। हजुर।
एक्ज्याक्ट मलाई स्टोरी चाहियो प्र्याक्टिस।
हजुर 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 अब यो केसमा चाहिँ क्लाइन्ट एङ्ग्री भयो भन्दा पनि म चाहिँ एकदमै एङ्ग्री भएको अवस्था थियो कि।
ए।
अब म एङ्ग्री भएको कारणले गर्दा मेरो एङ्गर चाहिँ म्यानेजमेन्ट कसरी गरेँ भन्दाखेरि मैले तपाईँको अब नबोलिकन केही टाइम लिएँ मैले। For example, I took maybe 2-3 days without quickly responding. अनि 2-3 डेज पछि चाहिँ तपाईँको एङ्गरहरू पनि अलिकति सेटल हुने रहेछ टाइम वाइज। अनि त्यो एउटा चाहिँ सल्युसन रहेछ भनेर हजुरहरूलाई सेयर गर्न खोजेँ।
ओके, Good good good. अरू कुनै रेस्पोन्सहरू छ, अरू कुनै एक्सपिरियन्स स्टोरीहरू छ एङ्गरको, एङ्ग्री क्लाइन्टलाई डिल गर्ने अथवा तपाईँले रिस उठेर क्लाइन्टसँग झगडा गरेको कुनै स्टोरी छ?
सोनामजीले धेरै भनिसक्नुभयो। अब सोनामजीको जसै गरी सोनामजीलाई पनि साथ दिनु पर्यो, अरूले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नु। ओके, अब सायद छैन कि भन्ने मलाई लाग्यो।
हेलो, सुनिन्छ?
हजुर, ओके,
सुनि
भन्नुहोस्।
नमस्ते है, म राम श्रेष्ठ।
नमस्ते रामश्रेष्ठजी, भन्नुहोस्।
म चाहिँ अहिले यहाँ चाइनामा पिएचडी गर्दैछु। अनि मेरो त्यही पहिलेको एउटा एक्सपिरियन्स तपाईँहरूलाई हामी सबैलाई सेयर गरेर आउनु काम लाग्ला भनेर म भन्न खोजेको। खास मैले एउटा अर्गनाइजेसन यो फाउन्डेसनको काम गरेको थिएँ, जो एउटा यो उसको हिसाबमा नामै लिँदा ठिक होला, त्यो म पोलिटिकलमा मान्छे चाहिँ होइन, तर एउटा मलाई चाहिँ त्यो नारायण विलास प्रतिष्ठान भन्ने एउटा प्रोजेक्ट गरेको थिएँ। यो चाहिँ एमालेको फाउन्डर मेम्बर पर्थ्यो। अनि त्यसको बारेमा म एउटा सेयरिङ के गर्छु भन्दाखेरि त्यो प्रोजेक्ट हामीले लगभग म नेपालमा कोभिडमा फसाएको थिएँ, मेरो स्टडी स्टप भएको थियो। अनि लकिली मलाई त्यहाँ कन्ट्याक्ट भएर म मणिपुर इन्जिनियरिङ समाजको त्यो बेला प्रेसिडेन्ट पनि थिएँ। अनि त्यताका चाहिँ मलाई पर्सनल रिक्वेस्ट आयो, यो एउटा चाहिँ डिजाइन गर्नु पर्यो भनेर होइन। अनि संस्थागत गरौँ भनेको मैले चाहिँ, अनि संस्था चाहिँ नगर्ने, संस्था नगर्ने, तपाईँको आफ्नो कन्सल्टेन्सीबाट गर्ने भन्यो। अनि मलाई एप्रोच आएको चाहिँ त्यो रेकमेन्डेसन चाहिँ उता त्यही पोलिटिकल मान्छे थ्रुबाटै म अरू प्र्याक्टिस गरिरहेको थिएँ, त्यो भएको आएको रहेछ। अनि म कहाँ आउनसम्म एउटा चाहिँ उनीहरूको चाहिँ सेलेक्सन चाहिँ विभिन्न बाहिरबाटै नोटिस हुँदो रहेछ, त्यसो सेलेक्ट भएर मलाई लियो। अनि त्यसमा चाहिँ मैले अब एउटा एक्सपिरियन्स सुनाउनु खोजेको चाहिँ अब मैले प्र्याक्टिस गरेको लगभग 8 वर्ष जति।
होइन, यो अब लामो हुन्छ है, अब यो लामो हुन्छ। खालि मैले मेरो सोधेको प्रश्नलाई मात्रै फोकस गर्नुहोस् न। तपाईँसँग एङ्गर तपाईँ हुनुभयो?
ठिक छ, ठिक छ। मसँग चाहिँ क्लाइन्टसँग चाहिँ धेरै नमिठै घटना घटेको थियो त्यो बाटो त्यो त्यहाँनिर चाहिँ तपाईँलाई त्यही नमिठो म त्यही च्याप्टरमा आउनु लागेको थिएँ, तपाईँले ठ्याक्कै रोक्नुभयो। मैले भन्न खोजेको चाहिँ क्लाइन्ट चाहिँ त्यो सरकारी पैसा थियो, प्रत्येक वर्ष बजेट हाल्ने होइन। अनि हामी कन्सल्टेन्सी चाहिँ बिहानै बेलुका फुल टाइम टाइममा पहुँचेलमा आइदिने क्लाइन्ट चाहिँ यहाँ क्लाइन्ट चाहिँ त्यहाँको चाहिँ प्रेसिडेन्ट चाहिँ फुल टाइम चाहिँ बिहान 6 बजे पनि मलाई मिटिङ राख्ने, बेलुका 7 बजे मिटिङ, दिनको एकचोटि चाहिँ मिटिङ राखेर म जानै पर्ने स्थिति थियो। अनि त्यहाँ यस्तो माहौल बन्थ्यो कि उनीहरू चाहिँ धेरैजना मान्छे हुन्थ्यो मिटिङमा होइन, त्यो पार्टीको विभिन्न मेम्बरहरू, म चाहिँ एक्लै कन्सल्टेन्टबाट हुन्थेँ। तर मैले भएको बेला मैले त्यही प्रोजेक्टमा 5जना चाहिँ हामी बसेका थियौँ, 2जना आर्किटेक्ट, 3जना सिभिल इन्जिनियर बसेका थियौँ होइन। अनि काम प्र्याक्टिस गर्दै जाँदा समस्या चाहिँ कहाँनिर हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ प्यासेन्टमा नहुने। हामीलाई थाहा छ नि बिल्डिङमा त्यो स्लोप रूप ढलान गरेर पानी टप्किन्छ भनेर 100% ग्यारेन्टी हो। ल्याबमा चाहिँ टप्किँदैन भन्छ, प्र्याक्टिस गरेर चाहिँ हुन्छ। अनि पहिले नै मैले भने तपाईँ कुर्नुहोस् कुर्नुहोस् भन्दाखेरि नमाने। तर जब हामी बोल्छौँ उनीहरू चाहिँ हुँदैन हुँदैन भन्ने हो, तर उनीहरूलाई सोच्ने टाइम र बिल्डिङको रियाक्सन नै पुऱ्याउनु पर्ने चाहिँ फिल हुन्छ। त्यही भएर क्लाइन्टसँग चाहिँ हामीसँग झगडा गर्ने भन्दा चाहिँ बिल्डिङको रियाक्सन नहुन्जेल पुग्नुहोस्, अहिले मसँग चाहिँ कुरा चाहिँ मेरो विश्वास गरेर मात्र बस्नु भनेर चाहिँ त्यसरी चाहिँ बस्नुपर्ने चाहिँ मेरो अनुभव भएको थियो।
अच्छा, okay, thank you, thank you, thank you. अब यो एङ्गर म्यानेजमेन्टमा चाहिँ यो तपाईँले भनेको कुरा चाहिँ यो नेगोसिएसन स्किल्सको कुराहरू छ। म कुनै सन्डे लर्निङ प्रोग्राममा चाहिँ त्यसमा कसरी तपाईँ प्रस्तुत हुने भन्ने किसिमको कुराहरू गरौँला। अहिले एङ्गर म्यानेजमेन्टमा चाहिँ मैले के भनेको भने कोही मान्छे, अब म यो उसमा चाहिँ एङ्ग्री एन्ड हार्स बिहेभियर भएको मान्छे एकदम रिसाइरहेको छ तपाईँको क्लाइन्ट, र तपाईँ चाहिँ त्यहाँ हुनुहुन्छ, तपाईँले कसरी प्रस्तुत हुनुहुन्छ, तपाईँलाई अन्यायपूर्ण नै तपाईँलाई शब्दहरू उहाँले युज गरिरहेको छ, तपाईँलाई एकदम अन्याय फिल भइरहेको छ, तपाईँ एकदमै आक्रोशित हुनुहुन्छ।
ए ल, एउटा शब्द सानो सानो कुरा लिएँ सर, त्यसमै म भन्छु, क्लाइन्टले मलाई चाहिँ आत्महत्या गर्नु मन लागेको चाहिँ भनेको थियो।
तर तपाईँ एकछिन
क्लाइन्ट जेन्युन छ फेरि।
के भन्छ,
क्लाइन्टले मलाई राति गरेर तपाईँले मलाई धोका दियो, म आत्महत्या गरौँ जस्तो फिल भयो भनेको थियो।
के भन्नु?
त्यो होइन, क्लाइन्ट चाहिँ जेन्युन भएको त्यो भने हो। म पनि त्यही, मलाई त्यहाँ उहाँलाई त्यतिसम्म भएको थियो।
Okay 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 okay, त्यसै होइन, प्लिज प्लिज प्लिज
प्रोजेक्टमा काम नभएको मलाई चाहिँ म आत्महत्या सर भनेको थियो। सरी डिस्टर्ब गरेँ है त्यति मात्र।
प्लिज, यो क्वेसन होइन होइन होइन, केही छैन।
ल ल।
क्वेसनमा चाहिँ अलिकति फोकस गर्नुभयो भने हाम्रो आजको हामीले लर्निङलाई चाहिँ अलिकति बढी हामीले फाइदा लिन्छौँ है। यसमा चाहिँ अब एकदम एङ्ग्री मान्छेहरू आयो भने कहिलेकाहीँ हामीले के हुन्छ भने हामीलाई सही नसक्नु भएपछि हामी त्यसलाई थाम्न सक्दैनौँ र हामी
ए।
त्यसमा मैले सोधेको हो, यहाँहरूबाट आएन। त्यस कारण मेरो भनाइ के भने यदि कोही मान्छे अति एङ्ग्री भएर अन्यायपूर्वक गरिरहेको छ भने उसलाई चाहिँ नि बिचमा जस्टिफिकेसन दिने, आफ्नो के अरे स्पष्टीकरण दिने काम नगर्नु होला। त्यो एङ्ग्री मान्छे रिसाइरहन्छ, उसलाई हेरेर मात्रै बसिरहनु, उसलाई सुनेको जस्तो गर्नुहोस्, बोल्दै नबोल्नुहोस्, बोल्दै नबोल्नुहोस्, किनभने त्यो एउटा उम्लिएको दुध जस्तो हो। त्यो उम्लिएको दुधलाई टाइम लाग्छ। केही टाइम लागिसकेपछि उसले बिस्तारै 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 सबै उसले पोखिसकेपछि उसँग केही बोल्ने नै गर्नु हुँदैन, अनि ऊ काम हुन्छ। अनि काम भएर चाहिँ जब उसको सबै स्टक सिद्धिसकेपछि अनि तपाईँले चाहिँ उहाँलाई चाहिँ अब तपाईँले भनेको कुरा ठिक हो भनेर उहाँलाई नै ठिक भनिदिने होइन, उहाँहरूको कुराहरू चाहिँ यो हो तर यसो भएको भनेर चाहिँ त्यसरी प्रस्तुत हुनुपर्छ। यदि तपाईँ एङ्ग्री भएकै बेलामा चाहिँ तपाईँले जवाफ दिने, स्पष्टीकरण गर्ने उ गर्नु, तपाईँलाई आगोमा घिउ थपेको चाहिँ बराबर हुन्छ, त्यसले चाहिँ हेल्प गर्दैन। त्यसैले एङ्ग्री क्लाइन्ट्सहरूसँग तपाईँले प्रोफेसनल लाइफमा डिल गर्नु पर्यो भने तपाईँहरूले के गर्ने भने तपाईँहरूले जस्ट सुनेर मात्रै बस्ने, उसको त्यो उम्लिएको एङ्गर चाहिँ पुरै निक्लिएर ऊ शान्त नहुन्जेलसम्म बस्ने, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ नि यो एङ्ग्री क्लाइन्टलाई चाहिँ। सो एङ्गर म्यानेजमेन्ट चाहिँ बडा इम्पोर्टेन्ट छ। तपाईँले रियाक्सन गर्नुभयो, तपाईँले कुनै यो गर्नुभयो भने त्यो जीवनभर रिलेसनसिप बिग्रिन्छ र त्यसले चाहिँ नि त्यसरी एउटा गुडविल नै तपाईँको खतम हुँदै जान्छ भन्ने कुरा चाहिँ एङ्गर म्यानेजमेन्टको एउटा हामीलाई एउटा लेसन हो। नेक्स्ट चाहिँ अब अर्को सेलेक्सन अफ वर्ड्स। हामी सेलेक्सन अफ वर्ड्स हामी कसरी गर्छौँ? यदि एउटा शब्दको राम्रो छनौट भएन भनेदेखि म्यारिज लाइफ बिग्रिन सक्छ, फ्यामिलीको रिलेसनसिप खतम हुनसक्छ, एउटा करियर बर्बाद हुनसक्छ, भायोलेन्स हुनसक्छ, तपाईँले क्रेडिबिलिटी लुज गर्नुहुन्छ। अहिले रिसेन्टली नै हेर्नुहोस् न, यहाँ हाम्रो यो काठमाडौँको यो परिवेशमा शब्दको प्रयोगले चाहिँ नि मान्छेले क्रेडिबिलिटी लुज गरिरहेको छ। जस्तै भनौँ न केही उदाहरणहरू, सिंहदरबार आगो लगाइदिन्छु, अर्को अब चोरहरू आदि इत्यादि जस्ता शब्दहरूले चाहिँ त्यसले समस्या समाधान गर्छ कि त्यसले समस्या बढाउँछ? त्यसैले शब्दको सेलेक्सनबाट चाहिँ क्रेडिबिलिटी लुज हुन्छ। भोलि गएर त्यस्तो बोल्ने किसिमको चाहिँ मान्छेहरू भयो भने ए यो त राम्रो त काम यो गर्दैछ, तर यो अलिकति रियाक्टिभ छ र डरलाग्दो कुराहरू पनि गर्छ, खै हामीलाई डरलाग्दो एरियामा त पुर्याउँदैन भन्ने किसिमको एउटा क्रेडिबिलिटी जान्छ। जति राम्रो काम गरे पनि अन्तिममा तपाईँले के शब्द प्रयोग गर्नुभयो त्यो मात्रै मान्छेको मेमोरीमा रहन्छ। तपाईँले धेरै कसैलाई गुण लगाएको होला हो कि त्यो सारा गुण चाहिँ बिर्सिन्छ। र सेलेक्सन अफ वर्ड्स, म एउटा स्टोरी तपाईँहरूलाई भन्छु। त्यो नमोबुद्ध एउटा रिसोर्ट भन्ने रहेछ यो काभ्रेमा, त्यहाँ म गएको थिएँ। बडा राम्रो राम्रो घरहरू बनाएको, नेपाली आर्किटेक्चरमा बनाएका साना साना घरहरू। र अनि नेपाली आर्किटेक्चर अभियसली झ्याल पनि सानो हुन्छ, ढोका पनि सानो हुन्छ, अनि त्यस्तै थियो। अनि त्यहाँ चाहिँ धेरै विदेशीहरू आउँदो रहेछन्। अनि म पनि गएको थिएँ। अनि त्यहाँ वाच गर्दै जाँदा चाहिँ अब हाम्रो ढोकाहरू हाइट कम हुने, अनि बार बार विदेशीहरू चाहिँ त्यो झुकेर चाहिँ ड्याङ ड्याङ उनीहरूको टाउकोमा चाहिँ त्यो ढोका ठोकिने रहेछ। हाम्रो नेपाली पुरानो घरहरूको कलामा त ढोका छोटो गर्ने चलन छ, ठोकिँदो रहेछ। अनि मैले त्यो ठोकिएको चाहिँ बार बारहरू देखेपछि मलाई एउटा कुराहरू म उसँग सेयर गर्नु पऱ्यो भनेर चाहिँ त्यहाँको ओनर चाहिँ एउटा जर्मन लेडी रहेछ, उसलाई मैले के भने भने होइन यो मान्छेहरू आउँदाखेरि यो घर हाम्रो आर्किटेक्चर ठिकै छ, तर यो मान्छेहरू आउँदाखेरि त्यो ठोकिने भएको हुँदा यो घर ठ्याक्क बाहिर चाहिँ प्लिज माइन्ड your head अथवा ढोका छोटो छ तपाईँको टाउको ठोकिन सक्छ, एउटा सानो नोटिस लगाइदियो भने धेरै मान्छेको टाउको बच्छ होला भनेर मैले त्यो ओनर जर्मन लेडीलाई मैले भन्दाखेरि होइन म त यो गर्दिनँ, यो त नेपाली आर्किटेक्चर, तिमीहरूको नेपाली आर्किटेक्चरै त्यस्तो छ, अब मैले के के गर्ने भन्ने किसिमको जवाब पाएँ। अब मैले त्यो किसिमको वर्ड उसले युज गरेपछि मलाई त्यो स्तूप त्यो के अरे रिसोर्ट जतिसुकै राम्रो जतिसुकै मैले आनन्द त्यहाँ लिए पनि अहिले मेरो मेमोरीमा के बसिएको छ भने उसले के वर्ड युज गर्यो भन्ने किसिमको चाहिँ कुराहरू बसिएको छ। त्यसैले प्रोफेसनल प्र्याक्टिसमा तपाईँहरूले शब्द कस्तो क्लाइन्टलाई गर्नुहुन्छ, तपाईँ क्लाइन्टले बोलिरहेको बेलामा फोन हेर्ने, क्लाइन्टले उ गरिरहेको होला उता हेर्ने यता हेर्ने, अलिकति इग्नोर जस्तो गरेको गर्ने, अथवा शब्दहरूको चयनमा चाहिँ अलिकति रुखो शब्दहरू गर्ने, उसले चाहिँ त्यसलाई चाहिँ हेल्प गर्दैन। त्यसले चाहिँ नि तपाईँको इमेज चाहिँ त्यति राम्रो हुँदैन। त्यसैले selection of words is important. Verbal words, verbal घाउ चाहिँ शब्दले दिएको घाउ कहिले पनि निको हुँदैन। फेरि अर्को कुरा, तपाईँको शब्द मुखबाट निक्लिसकेपछि फेरि फर्काउनु, फेरि फिर्ता लिनु पनि मिल्दैन। त्यसैले गर्दा it's gone, यो जिन्दगीभर त्यो मान्छेले तपाईँको मेमोरीमा चाहिँ उसले लिएर बस्छ। त्यसैले वर्ड्सलाई हामीले केयरफुल्ली नै सेलेक्सन गरेर बोल्नुपर्छ प्रोफेसनल लाइफमा, पब्लिक लाइफमा, इभन फ्यामिली लाइफमा, इभन फ्यामिली मेम्बरहरूमा पनि अब सर्कास्टिक अलि अर्कोलाई हर्ट हुने खालको कुराहरू भयो भने फ्यामिली रिलेसन्समा पनि यो प्रब्लम चाहिँ हुनसक्छ। सेलेक्सन अफ वर्ड्सको कुराहरू गऱ्यौँ। अब नेक्स्ट के छ भनेदेखि इगो भर्सेस इन्ट्रेस्ट। अब आर्किटेक्चरल प्रोफेसनमा चाहिँ नि म जान्ने छु, मलाई डिजाइन आउँछ, डिजाइनर त म हुँ भन्ने किसिमको मोडमा बसेर क्लाइन्टसँग हामी कुरा गर्न थाल्यौँ भने क्लाइन्टले आफ्ना कन्सर्न्सहरू राखेको छ, जेन्युन कुराहरू राखेको छ, उसको टेस्ट नै फरक होला। अब आर्किटेक्ट अथवा प्रोफेसनललाई चाहिँ नि एकदम राउन्ड खालको चाहिँ मन पर्ला, उसलाई चाहिँ ट्रायङ्गुलर मन पर्ला अथवा उसलाई के मन पर्ला, उसको इन्ट्रेस्ट एकातिर छ। अब म चाहिँ यो जान्ने हुँ, अब ए आर्किटेक्ट साहब अथवा प्रोफेसनल साहब, यो भर्याङ चाहिँ मलाई अलिकति राउन्ड खालको यो अलिकति मनपर्छ भन्दा होइन त्यो मिल्दैन, त्यो यो हो छ भन्ने होइन, अलिकति त्यो मलाई त्यतापट्टि राख्नु पर्यो भन्यो, त्यो मिल्दैन भनेर चाहिँ हामी आफ्नो इगोमा मात्रै रह्यो भने हाम्रो प्रोफेसनल प्र्याक्टिस हुन्छ। तपाईँको इन्ट्रेस्ट भने त क्लाइन्टसँग मिलेर क्लाइन्टका कुराहरूलाई अब गरेर उनीहरूलाई सर्भिस प्रोभाइड गरेर उनीहरूलाई खुसी पारेर, एउटा खुसी पारेर अरू खुसी बढीभन्दा बढी क्लाइन्टमा जाने तपाईँको इन्ट्रेस्ट हो। तर तपाईँ लाग्नु के भएको छ, तपाईँको इगोमा लाग्नु भएको छ, तपाईँ म अलिकति जान्ने, मैले भनेको मात्रै ठिक भनेर गऱ्यो भनेदेखि तपाईँले प्रोफेसनल प्र्याक्टिसमा तपाईँले क्लाइन्ट लुज गर्दै जानुहुन्छ अथवा तपाईँले स्टुडेन्ट लुज गर्दै जानुहुन्छ अथवा तपाईँले आफ्नो फ्रेन्डसिप लुज गर्दै जानुहुन्छ। त्यसैले इगोमा बस्ने भन्दा पनि इन्ट्रेस्टमा बस्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसैले मेरे गोरुको 12 टक्का भन्ने खालको चाहिँ नि एटिच्युड चाहिँ नि प्रोफेसनल प्र्याक्टिसमा चाहिँ चल्दैन। तर त्यसो भन्दैमा चाहिँ नि एकदमै हुँदै नहुने कुरा प्रपोज गरेको छ, अनएथिकल छ भनेर त्यसमा पनि जाने होइन। तर के भने एउटा हदसम्म चाहिँ उनीहरूको कन्सर्न चाहिँ सकेसम्म फुल गरेर नहुने कुरालाई चाहिँ उहाँलाई कसरी हुन्छ कन्भिन्स गरेर चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। त्यो इगो भर्सेस इन्ट्रेस्टमा कतिपय कुराहरूमा यो इभन मलाई पनि लागेको हुन्छ, ममा पनि एउटा इगोहरू एउटा केही समय अगाडि चाहिँ यो आर्किटेक्ट भनेको जान्ने हो, अरू क्लाइन्ट भनेको ऊ होइन, उसलाई चाहिँ मैले भनेको कुरा मान्नुपर्छ भन्ने किसिम, त्यो चाहिँ त्यति हेल्पफुल हुँदैन। हामीले उनीहरूको लिसन गरेर उनीहरूको कन्सर्न, उनीहरूको चासो, इन्ट्रेस्ट, प्रब्लम सल्भ गरिदिने चाहिँ हाम्रो पर्पस हो। त्यसरी चाहिँ गर्नुभयो भने तपाईँको क्लाइन्ट खुसी हुन्छ, क्लाइन्टले अर्कोलाई रेकमेन्ड गर्छ, अर्कोलाई रेकमेन्ड गर्छ, अनि हाम्रो चाहिँ प्रोफेसनल प्र्याक्टिस चाहिँ नि अगाडि बढ्छ, होइन। अब लास्ट कुरा चाहिँ के भने पिपुल म्यानेजमेन्ट स्किल्स। तपाईँको प्रोफेसनल फर्म होला, तपाईँको टिम मेम्बर होला, तपाईँ कसरी व्यवहार गर्नुहुन्छ उनीहरूसँग, त्यसले पनि तपाईँको एउटा टिम चाहिँ नै बिग्रिन्छ। जस्तो भनौँ न, हरेक मान्छेको चाहिँ एउटा के कन्सर्न हुन्छ अरे भने हरेक मान्छेले चाहिँ एप्रिसिएसन खोज्छ अरे, होइन। अनि एफिलिएसन पनि उसलाई चाहिँ नि अर्कै मान्छे होइन आफ्नै मान्छे जस्तो सम्झियोस् भनेर पनि खोज्छ अरे। अनि अर्को चाहिँ अटोनोमी, अब त्यो मान्छेले मलाई अलिकति काम गर्न पनि फ्रिडम पनि दियोस् भन्ने किसिमको खोज्छ। तपाईँ आफ्नो एउटा प्रोफेसनल फर्म भन्नुहोस् न, तपाईँको जुनियर आर्किटेक्ट होला, त्यहाँ काम गर्ने हेल्परहरू होला, होइन, पिउनहरू होला, अथवा टोयलेट क्लिनरहरू होला, सबैले चाहिँ नि के भनेदेखि एउटा एप्रिसिएसन खोज्छ, एउटा हामी पनि यही सदस्य हौँ भन्ने किसिमको खोज्छ, हाम्रो पनि कन्ट्रिब्युसन छ भन्ने कुरो खोज्छ। एउटा काम गर्नमा अटोनोमी बार बार कचकच गरेको पनि मन पराउँदैन र उसको स्ट्याटस अलि लो नै भए पनि एउटा तिम्रो पनि एउटा रोल छ, तिम्रो पनि एउटा भूमिका छ, पियोन हौ तिमी, तर तिमीले यो सफा गरिदिएको हुनाले चाहिँ हामीले आज अफिस चलाएर गर्न सकेको छौँ भन्ने किसिमको कुराहरू दिनु छैन। लोवर जुनियर आर्किटेक्टहरूले पनि तिमीहरूको पनि रोल छ भनेर चाहिँ उनीहरूलाई चाहिँ के भनेदेखि उनीहरूको स्ट्याटसलाई दिने र उनीहरूलाई चाहिँ नि उनीहरूले गरेको काममा चाहिँ सेटिस्फ्याक्सन छ कि छैन भन्ने कुरा, यी चार पाँचवटा कुराहरू हामीले हेरेनौँ भने, हामी आफ्नो हिसाबले हेर्यौँ भनेदेखि हामीले कोअपरेसन चाहिँ हाम्रो जुनियर, हाम्रो सबोर्डिनेट, हाम्रो हेल्पर, हामी कसैबाट पनि पाउँदैनौँ। अब एउटा डिक्टेटोरियल हिसाबले जबरजस्ती एउटा फोर्सको हिसाबले केही समय चल्ला, तर लङ टर्म रिलेसन्स चाहिँ यसरी हुँदैन। यो यी कोर कन्सर्न्सहरूको यो appreciation, affiliation, autonomy, status, role satisfaction चाहिँ हरेक मान्छेले खोज्छ। तपाईँको बसले पनि खोज्छ, तपाईँको जुनियरले पनि खोज्छ, तपाईँको उसले पनि खोज्छ। यी कुराहरू ध्यानपूर्वक चाहिँ हामीले पिपलसँग म्यानेजमेन्ट गर्नुपर्छ यदि प्रोफेसनल प्र्याक्टिस गर्ने भने। यी कुराहरूलाई हामीले गरेनौँ भने हामीले जति पाउनुपर्ने सहयोग हो त्यो चाहिँ हामीले पाउँदैनौँ। अब हामीले तिनवटा, हामीले अहिलेसम्म हामीले के के कुराहरू गऱ्यौँ त, हामी अलिक करिब करिब अन्त्यमा आएको छौँ र हामी चाहिँ अब एक्सपिरियन्स डिस्कसन्सहरू गर्छौँ हरेक मुद्दामा। अब अहिलेसम्म हामीले के लर्न गऱ्यौँ त भन्ने कुरामा वान सेन्टेन्समा कसैले भनिदिनु सक्नुहुन्छ? जस्ट वान सेन्टेन्स, कुरा धेरै छ तर वान सेन्टेन्समा समराइज गर्नुपर्ने हुन्छ, किन हामीले अरू कुरा पनि गर्नुपर्ने छ।
I can volunteer.
Okay, just one sentence please.
One सेन्टेन्समा भन्दाखेरि चाहिँ अब हाम्रो यो रिलेसनसिप म्यानेजमेन्टमा चाहिँ anger, ego versus interest, selection of words, people management स्किलहरूलाई चाहिँ एकदम ध्यान दिएर हामीले कामहरू गर्नुपर्छ, तर कतिसम्म गर्ने भन्ने कुरा चाहिँ एक्सपिरियन्सले नै सिक्दै निखार्दै जाने हो।
Exactly, thank you, thank you. त्यसैले गर्दाखेरि अब हामीले के गर्यौँ, हामीले के के गऱ्यौँ भने इन्टरनल मोटिभेसनमा हामीले तिनवटा कुरा गऱ्यौँ। फर्स्ट हामीले के कुरा गऱ्यौँ भने इन्ट्रेस्ट मिसम्याच भयो भने पनि हामीले प्रोफेसनल प्र्याक्टिसमा चाहिँ धेरै अगाडि बढ्नलाई अलिकति गाह्रो हुन्छ, इन्ट्रेस्ट चाहिँ डेभलपै गर्नुपर्ने हुन्छ। सेकेन्ड, हाम्रो चाहिँ माइन्डसेट चाहिँ पोजिटिभ भएन भने पनि हामी धेरै माथिसम्म पुग्नलाई अलिकति गाह्रो हुन्छ। थर्ड, ग्रिट भनेको चाहिँ हारबाट हरेसै नखाने, त्यो मेन्टालिटी पनि हुनुपर्छ गन्तव्यसम्म पुग्नलाई, सफल हुनलाई भन्ने कुराहरू सिक्यौँ। त्यसपछि चाहिँ रिलेसनसिप म्यानेजमेन्टमा चाहिँ नि यो एङ्गर म्यानेजमेन्ट भेरी इम्पोर्टेन्ट छ। शब्द चयन, तपाईँले कसरी शब्दहरू चाहिँ फ्रेम गर्नुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ, त्यसले ठुलो प्रभाव पार्छ ह्युमन बिइङमा, अर्को क्लाइन्टहरूमा। त्यसपछि गएर चाहिँ तपाईँले आफ्नो इगोलाई मात्रै चाहिँ पक्रेर बस्नुहुन्छ कि तपाईँले चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ क्लाइन्टसँग मिलेर उसका कुराहरूलाई सल्भ गरेर अगाडि बढ्नुहुन्छ, त्यसले तपाईँको प्र्याक्टिसमा ठुलो असर गर्दछ। अर्को चाहिँ तपाईँले पिपलहरूलाई चाहिँ नि रेस्पेक्ट, एप्रिसिएसन, केयर गरेर उनीहरूको सहयोग लिँदै हुनुहुन्छ कि तपाईँ हार्स भएर चाहिँ उनीहरूका इन्टरनल यी कोर कन्सर्न्सहरूमा थिए जो तिनीहरूलाई चाहिँ तपाईँले इग्नोर गर्नुहुन्छ, त्यसको चाहिँ प्रभाव तपाईँको प्रोफेसनमा ठुलो पर्दछ भन्ने कुराहरू हामीले गऱ्यौँ। र अब म अलिकति अगाडिबाट चाहिँ नि जान्छु। अब हामीसँग टाइम पनि डिस्कसन गर्नको लागि केही छ र म अब यो मिसम्याच प्रोफेसनमा मैले आफ्नो एउटा स्टोरी भने होइन, अब सोनामजीले धेरै गरिसक्नुभयो, अरू पार्टिसिपेन्ट्सहरूको पनि केही स्टोरी छ भने म केही समय पर्खिन्छु। यो इन्ट्रेस्ट मिसम्याच छ नि, यो प्रोफेसन र इन्ट्रेस्ट मिसम्याच एक दुई सेन्टेन्समा कसैको एक्सपिरियन्स छ भने म सुन्न चाहन्छु। म एकछिन पर्खिन्छु, त्यसपछि अर्कोमा जान्छु। ओके, अब नेक्स्ट चाहिँ माइन्डसेट। हामीले यो माइन्डसेटका कुराहरू गर्दाखेरि तपाईँहरू प्र्याक्टिसमा हुँदाखेरि कहीँ ए यो गरेको थियो, हो त नि, वास्तवमा यो चाहिँ मेरो यो थियो, मैले कहिले पनि छोडिनँ, मलाई अप्ठ्यारो स्थिति आएको थियो र मैले चाहिँ सफल भएँ, सुरुमा मलाई गाह्रो थियो, यो कुरा हो रहेछ, अथवा होइन यो होइन, म त फिक्स माइन्डसेटै भए पनि म सफल भएँ भन्ने किसिमको कुनै एउटा एक्सपिरियन्स स्टोरी छ भने कोही भन्नुहुन्छ? म एकछिन समय दिन्छु। हजुर भन्नुहोस् बाबुरामजी।
धन्यवाद प्रोफेसर। तर एक्ज्याक्टली यहाँले जुन दिनुभएको छ नि दुईवटा चाहिँ, म फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेटको ठ्याक्कै यस्तै त कसैको पनि हुँदैन होला, यस्तो आइडियलिस्टिक त यो अलिकति मिक्स यताउता मिक्स त डेफिनेटली हुन्छ होला होइन र?
हजुर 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 स्योर स्योर होइन, त्यही मैले ठ्याक्कै यही खोजे होइन। तपाईँले चाहिँ यो माइन्डसेटको हिसाबमा चाहिँ तपाईँको प्र्याक्टिस गर्दै जाँदा कतै यो माइन्डसेट मेरो अलि यो थियो र यो भएको हो कि अथवा यो भएर म यस्तो भएको हो कि भन्ने कतै केही क्लिक गर्यो कि भनेर केही छ भने सेयर गर्नु होला भनेको।
होइन, डेफिनेटली यसको असर त डेफिनेटली पर्छ। How flexible you are होइन, कति फ्लेक्सिबिलिटी छ भन्ने कुराले त definitely even practice every day लाइफमा नि फरक पर्छ। तर अब ठ्याक्कै यस्तै सिचुएसन चाहिँ हुँदैन होला भन्ने जस्तो लाग्यो मलाई।
ए ओके, होइन होइन होइन, thank you. होइन, कहिलेकाहीँ क्लिक गर्छ कि कहिलेकाहीँ प्रेजेन्टेसन गरिरहेको बेला ए यो त ठ्याक्क मलाई पनि यो मिले जस्तो लाग्छ। अब सबैमा सबै स्लाइडमा
होइन, धेरै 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 कुरा त ठ्याक्कै मिल्न नै आउँछ, नमिल्ने होइन।
होइन, ठ्याक्कै मिलेको छ भने एउटा स्टोरी सेयर गर्नु न, के चाहिँ मिल्यो त्यही मैले खोजेँ। केही छ? अरू कोही साथीहरूको छ भने पनि हुन्छ।
होइन, हामी इन जेनरल प्र्याक्टिस गरिराख्ने अथवा हामी गर्ने बेलामा चाहिँ यो लास्टमा यो हामीले वास्तव नेगेटिभ फिडब्याकलाई चाहिँ त्यति इजिली लिन चाहिँ सकिरहेको छैन। त्यो चाहिँ पछि फिल चाहिँ हुन्छ, तर इमिडिएटली चाहिँ एप्रिसिएसन त्यो बेला हो त ठिकै भन्नुभयो चाहिँ भन्न चाहिँ सक्दै सक्दैनौँ, किनकि हामी त्यो एउटा कमजोरी चाहिँ I feel that even
हो, होइन, अब जस्तो एउटा कामको
पछि रियलाइज त होला, तर तुरन्त चाहिँ पनि तैँले ठिक भनिस् भन्न चाहिँ सक्दैनौँ कि हामी अलिक बढी नै इगो चाहिँ राख्ने नै हुँदो रहेछ छ त्यो चाहिँ एक्सपिरियन्सहरू।
ओके, त्यसमा चाहिँ मैले भनेको त्यो कुनै एउटा घटनामा चाहिँ यस्तो भएको थियो, त्यसमा चाहिँ यसो भयो भन्ने किसिमको कुरा आएको भए इन्ट्रेस्टिङ हुन्थ्यो। Anyway, thank you very much. र रिजु श्रेष्ठजीले हात उठाउनु भएको छ। रिजु श्रेष्ठजी प्लस केही सेयर गर्नुहोस् त आफ्नो प्र्याक्टिसमा चाहिँ केही यो माइन्डसेटको कुराले तपाईँलाई कतै जीवनमा केही छ यसको रिलेसन?
ठ्याक्कै स्टोरी त छैन, तर एउटा दुइटा एक्सपिरियन्स चाहिँ ठ्याक्कै स्पेसिफिक त होइन, तर अब पढ्दै गर्दाखेरि चाहिँ मलाई पनि यो आर्किटेक्चर अब मैले किन पढेँ भन्दाखेरि पेरेन्ट्सहरूको अलिकति प्रेसर पनि थियो and I didn't know much about it है, त्यो चाहिँ भएको थियो।
हजुर,
अनि after I entered into Pulchowk campus मलाई फिल चाहिँ भएको थियो कि यो चाहिँ मेरो अलिकति इन्ट्रेस्टमा चाहिँ छैन भनेर होइन। अनि त्यति बेला चाहिँ मलाई के लाग्थ्यो भने ट्यालेन्ट चाहिँ त्यो गड गिफ्टेडै हो रहेछ जस्तो चाहिँ। So many friends were so good at drawings होइन, आफूले त अब उनीहरूले आधा घन्टामा गर्ने, आफूले 3 घन्टा दिए पनि गर्न नसक्ने त्यस्तो फिल हुन्थ्यो।
okay,
तर पछि क्याड आएपछि चाहिँ ए ल केही पनि होइन रहेछ यो ड्रइङ चाहिँ जस्तो लाग्यो होइन। अनि अर्को चाहिँ एउटा यस हाम्रो चाहिँ अब प्रोफेसनल प्र्याक्टिसमा चाहिँ यो नेगेटिभ फिडब्याक भनेर हामीले नेगेटिभली लिने जुन छ त्यो चाहिँ एकदम हटाउन जरुरी छ, किनभने क्लाइन्ट्सहरू भनेको एन्ड युजर हो होइन, they also know well enough के घर उनीहरूको बनिरहेको छ, प्रोजेक्ट उनीहरूको बनिरहेको छ, त अवश्य उनीहरूको थट्सहरू पनि हामीले चाहिँ कन्सिडर गर्नुपर्छ। अनि सर्टेन कुराहरूमा त क्लाइन्टहरूले पनि राम्रो आइडिया दिन्छ कि we are architects, यो हामी बेस्ट दिन्छौँ भनेर पनि हामीले गर्न चाहिँ हुँदैन। त्यो नेगेटिभ फिडब्याक कसैले दिइरहेछ भने लिनुपर्छ एकदमै, त्यो अघि बढ्नलाई चाहिँ एकदमै राम्रो हो फिडब्याक, किनकि मान्छेहरूले आफू राम्रो बन्न खोज्छ नि त, नराम्रो बन्नुला कि भनेर युजली नेगेटिभ फिडब्याक कमै मान्छेहरूले दिन्छ कि। सो नेगेटिभ फिडब्याक भनेको चाहिँ सधैँ लिनुपर्छ।
हो, त्यो चाहिँ फिक्स माइन्डसेटवालाले भन्छ नि लर्न फ्रम क्रिटिसिजम, त्यो चाहिँ learning from criticism.
हजुर।
Exactly, thank you for your comment. र अरू केही छैन भने म अर्कोमा जान्छु, अरू कसैको केही यसमा छैन भने।
हेलो,
भन्नुहोस् प्लिज।
अघिको कुरामा मलाई सायद सन्दर्भ अलिकति क्लियर नभए त्यो म कन्फ्युज होला, I don't know. म एउटा चाहिँ के कुरा भन्नु, पछिल्लो समय चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ यो मिटिङको एजेन्डा नै कुरा मिलिरहेको हुँदैन। जस्तो फर इक्जाम्पल अघि हामी तपाईँ एउटा एन्सर चाहिरहेको हुन्छ, त्यो हुन्छ क्लाइन्टसँग हामी मिटिङ बस्दा छ नि, मेरो पहिले गएर प्र्याक्टिसमा चाहिँ कति कुरा चाहिँ क्लाइन्टको कुरालाई आर्किटेक्टले पुर्नै नसक्ने, फ्याट फ्याट एन्सर दिने क्या। झन् यो त यङ्स्टर पुस्ता, पछिल्लो यो मभन्दा जुनियर पुस्ताहरू त क्लाइन्टलाई चित्त बुझाउनु कुरा पायो भने जे पनि भनिदिने हुन्छ, भइहाल्छ कि भन्ने क्या। त्यो भएकोले चाहिँ जुन अघि त्यो माइन्डसेटको यताको कुरा, यो थ्योरी हामीले भएको प्र्याक्टिसलाई थ्योरीमा लग्नुभयो सरले, अघि थ्योरी कुराहरू ठिक ठिक भइरहेको थियो, तर समाजमा चाहिँ अहिले आएको अपकमिङ जेनेरेसनहरू क्लाइन्टलाई चित्त बुझ्ने कुरा गर्नु पाएपछि आफ्नो ब्याकअप नभएको कुरा पनि हुन्छ भनिदिने चाहिँ त्यो चाहिँ कल्चर रहेछ, जसले गर्दा थ्योरी यो बनिसकेको थ्योरी भयो, अगाडि त्यो सरले भन्नुभयो त्यो पढेर रिसर्चबाट फाइन्डिङ आएको कुरा भयो। अब यो थ्योरी पढ्ने सर्कलबाट तपाईँ हामीले यो थ्योरी पढेर हामी इम्प्लिमेन्ट गर्नुतिर लाग्छौँ नि होइन, त्यहाँनिर चाहिँ अब हामी भन्ने यो थ्योरी हामी पढ्नेवाला, अब नयाँ जेनेरेसनलाई सिकाउँदाखेरि चाहिँ लिनेमा डिपेन्ड पर्ने पनि एउटा कुरा चाहिँ फ्याक्टर राख्छ जस्तो लाग्छ।
हजुर,
यो चाहिँ मलाई चाहिँ लागेको त्यो मिल्छ कि नर्मल थाहा भएन।
राइट। यहाँले इम्पोर्टेन्ट कुराहरू गरिरहनु भएको छ। त्यो चाहिँ एउटा नेगोसिएसन स्किल्समा चाहिँ यो माइनर यो सूक्ष्म कुराहरू जो तपाईँले भन्नुभएको छ नि, त्यसलाई चाहिँ गर्नुपर्छ। नेगोसिएसन स्किल्सको अर्को सेसन छ, त्यसमा चाहिँ एक्ज्याक्टली हामी त्यसमा डिस्कस गरौँला है। अब अर्को चाहिँ यो ग्रिट एन्ड पर्सिभरेन्स भने छोड्दै नछोड्ने जो हाम्रो एउटा बानी हुन्छ। मैले प्रोफेसनमा गएँ अनि यो छोड्दै नछोड्ने विषयमा मेरो यस्तो अनुभव रह्यो भन्ने किसिमको चाहिँ यहाँहरूको मलाई फिडब्याक चाहियो। यो हार्दा हार्दा पनि हरेस नखाने चाहिँ तपाईँहरूको कुनै प्र्याक्टिसमा एक्सपिरियन्स छ? कुनै प्र्याक्टिस सुरु गर्दा अथवा प्र्याक्टिस बिचमा जाँदा अथवा केही हार्दा हार्दा हरेस नखाएर सफल भएको एक्जाम्पल भनौँ न। ओके, कतिपय उहाँहरूलाई अब सेयर गर्न पनि मन लाग्दैन, तर सेयर गर्दा चाहिँ राम्रो लर्निङ लेसन सबैको लागि चाहिँ यो काम लाग्ने हुन्थ्यो है। अब यसपछि म जान्छु, यो ग्रिडकै कुराहरू हो। यो त अब हामीले डिस्कस गरिसक्यौँ, यो पनि डिस्कस गरिसक्यौँ, यो हरेस नखाने नै कुरा हो यो। अब एङ्गर म्यानेजमेन्टमा चाहिँ नि तपाईँहरूको अघि केही कुराहरू त एङ्गर म्यानेजमेन्ट पनि भइसक्यो। मैले एङ्ग्री मान्छेहरू आउँदा तपाईँहरू कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुराहरू त मैले गरेँ, तर एङ्ग्री मान्छे आएको बेलामा एक्ज्याक्टली तपाईँ कसरी प्रस्तुत हुनुभयो भन्ने कुरा ठ्याक्कै यसको एक्जाम्पल छ भने ऊ गरौँ, होइन अरू साइडका कुराहरू अरू डिटेलका कुराहरू मेरो ठ्याक्कै आन्सर चाहिँ आउँदैन भने चाहिँ त्यो अलि त्यसलाई अलिक बढी डिस्कसन चाहिन्छ, अर्को सेसनमा गरौँला। केही छ यो एङ्ग्री क्लाइन्टको सँगको एक्सपिरियन्समा? ओके, यहाँहरूले सेयर, म एकछिन पर्खिन्छु अनि त्यसपछि नेक्स्ट सेलेक्सन अफ वर्ड्सले चाहिँ तपाईँहरूको प्र्याक्टिसमा केही असर पारेको छ अथवा तपाईँहरूको के छ एक्सपिरियन्स? तपाईँहरूले क्लाइन्टसँग बोल्दाखेरि युज गरेका शब्दहरू अथवा क्लाइन्टले युज गरेका शब्दहरूले तपाईँमा असर परेको अथवा तपाईँले युज गर्दाखेरि क्लाइन्टमा असर परेको, रिसाएको केही छ इक्जाम्पलहरू? यो नेपालमा मैले अहिले हेर्दै जाँदा यो सोसल स्किल्सहरू रहेछ कि यो जस्तो हजुर भन्ने, सर भन्ने वर्ड युज गरिरहेको छौँ नि हामी, लास्टमा सर लगाउने, सर लगाएपछि you will feel good के, ओ म त सर रहेछु भन्ने हुन्छ। You will feel good भनेपछि उसले कोही मान्छे गुड फिल नगरिकन कसरी उसले तपाईँलाई सहयोग गर्छ? सर, हजुर, होइन, आइसियोस्, गइसियोस्, यसलाई चाहिँ नेगेटिभ हिसाबले कतिपय मान्छेहरूले यो त चाकडीको शब्द पो भनेर चाहिँ लिएको छ। सायद त्यो चाकडीको शब्द भनेर ती व्यक्तिहरू चाहिँ अलिकति पछाडि परेका छन् कि भन्ने कुराबाट पनि अहिले हामीले हेर्नु, मेरो पनि त्यस्तै थियो। यो चापलुसी कुराहरू अथवा यो चाकडी कुराहरू गर्ने हामीले होइन, हामीले सिधै कुरा गर्नुपर्छ भन्ने थियो। अहिले आएर मैले रिफ्लेक्टिङ ब्याक त्यो चाहिँ एउटा सफ्ट गरेको हो कि रिलेसनसिप गर्नलाई, काम गर्नलाई भने यो कुरालाई हामीले शब्दलाई चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। र प्र्याक्टिसमा तपाईँहरूको केही छ त शब्द चाहिँले बिग्रेको या सप्रिएको कुराहरू? हाम्रो अहिले मैले यहाँ त दिइहालेँ, काठमाडौँको यो राजनीतिक वृत्तमा चाहिँ शब्दहरू जथाभावी प्रयोग भएर के भइरहेछ त्यो भनिसकियो होइन। Okay, let's move into the next.
म फेरि भोलि एक्सपिरियन्सै भनिदिन्छु यो शब्दकोमा चाहिँ म भोगेकोले। हामीलाई चाहिँ सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ इन्जिनियर साहब भन्थ्यो नि, अनि त्यताको चाहिँ हामीलाई कलेजमा चाहिँ दुईवटा थट पठाएको थियो, तपाईँ इन्जिनियर होइन आर्किटेक्ट हो भनेर। एउटा त्यो फिलोसफी बोकेर फिल्डमा प्र्याक्टिस गरेको मान्छे परे त्यो फेजको। अनि हामीलाई चाहिँ इन्जिनियर साहब, मैले सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले डिजाइनलाई चाहिँ नम्रता पनि भनेको छु, मलाई इन्जिनियर साहब भनेको तपाईँले मलाई चाकरी गरेको भनेर क्लाइन्टलाई नै मलाई नभन्नुहोस्, मसँग भएको चाहिँ स्किल लिनुहोस्, त्यति भन्नु मलाई अरू केही चाहिँदैन। मेरो बुवा खेतमा काम गर्नुहुन्छ, उसलाई कोदाली चलाउन आउँछ, मलाई म आर्किटेक्ट परेर चाहिँ मलाई पेन्सिल चलाउन आउँछ, मलाई त्यति हो।
मेरो बुवाले पनि मलाई, मेरो बुवासँग पनि त्यही आर्गुमेन्ट हुन्थ्यो, बुवा म तपाईँलाई जस्तै कोदालो चलाउँछु तपाईँलाई आउँछ, मलाई चाहिँ आउँदैन, किन मैले त्यहाँ टाइमै दिएको छैन। त्यही भएर म तपाईँकै छोरा हो, म घर आउँदा जुत्ता फुकाएर आउँछु, तपाईँले मलाई चाहिँ तपाईँको झ्याउल जसरी कोदालो झ्याउल मेरो कमाइ खाने झ्याउल पेन्सिल हो त्यसरी गर्छु भनेर भनेको थिएँ। सेम कुरा मैले दुई तिनजना क्लाइन्टलाई यसरी भन्दा चाहिँ एक दुईजना क्लाइन्ट चाहिँ मसँग चाहिँ तारिफ गर्दा पनि नलिने भनेर चाहिँ रुष्ट भएर गएको अनुभव छ। अनि पछिल्लो समय त्यो लेटेस्ट प्रोजेक्ट पछिल्लो त्यो अघिकै कुरामा जाँदाखेरि प्रब्लम परेपछि चाहिँ इन्जिनियर साहबले भनेको भन्ने शब्द चाहिँ उठाइदिने छन्, ठ्याक्कै त्यहाँ पिकै हुन्छ त्यहाँ हामीलाई चाहिँ अब चाहिँ उसले फसाउनु लाग्छ भन्ने चाहिँ फिल हुन्छ।
होइन, अब त्यो एउटा त्यसमा त हामीले होसियार नै हुनुपर्ने हुन्छ।
त्यति भने
अब तपाईँ पो त्यो साहब नचाहने हुनुभयो होइन, कुनै इन्जिनियरबाट क्लाइन्टले काम लिनु पऱ्यो भने त साहब त भन्नु पऱ्यो नि त होइन। कोही साहब भनी मान्ने राम्रो मान्छे छ, राम्रो जानेको मान्छे छ, उसलाई चाहिँ साहब भन्यो भने काम हुन्छ भन्ने त साहब भनिदिँदा के बिग्रियो त भन्ने किसिमको कुरा हो। अब यो यसमा अलिकति हामीले विचार गर्नुपर्ने, तपाईँलाई अब कसैले भनिरहेको छ साहब भने तपाईँले अवेर चाहिँ हुनु पऱ्यो, उसले चाहिँ यो जेन्युनली भनेको हो कि होइन भन्ने कुरो चाहिँ सेल्फ अवेर चाहिँ तपाईँले हुनु पऱ्यो भन्ने किसिमको कुराहरू हो होइन।
त्यहाँनिर चाहिँ
तर तपाईँले अरूसँग व्यवहार गर्दाखेरि तपाईँले सफ्ट युज गर्नुभयो, यस्ता शब्दहरू युज गर्नुभयो भने तपाईँको रिलेसन बन्छ होइन, राम्रै फिल गर्छ नि। साहब साहब नभनेर ठाडै कुरा गरेर तपाईँको मान्छेलाई रिलेसन बिगार्ने कि साहब भन्दा चाहिँ नि ऊ सुन्नमा आउँछ, तपाईँलाई सहयोग गर्छ भने तपाईँलाई के फरक पर्यो भन्ने किसिमको माइन्डमा जानुपर्ने हो कि भन्ने किसिमको है।
भएको चाहिँ मैले फिल गरेको छु।
Okay okay okay, thank you. अब आउनु
प्रोजेक्टमा बिचमा पनि गरेको थिएँ धेरै त्यो प्रोजेक्टको दौरान चाहिँ पाएको छ, जसले तारिफ गरेको छन् धोकै दिएर गएका छन्, नचाहिने ठाउँमा तारिफ गरेर।
तपाईँको यो भोइस पनि एकदम स्पष्ट पनि नआउने अरू छ, अलि माइकमा अलिकति केही बस्नु होला है। Thank you, thank you, एकदम राम्रो तपाईँले भन्नु। रिजुजीको ह्यान्ड रेज भएको प्लिज।
सर म छोटोमा बोल्छु है। यो रामजीले त एकदमै आउट अफ ट्र्याकको कुरा गर्नुभयो होइन, थोरै मान्छे मात्र उहाँ जस्तो हुनुहुन्छ होइन, रेस्पेक्ट सम्मान सबैले पनि खोज्छ।
हजुर
अनि तर कस्तो भने सबै मान्छेलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ। अब हजुर हजुर गर्ने बेग्लै कुरा, आइसो गइसो बेग्लै कुरा, मान्छेले मान्छेलाई जसलाई पनि रेस्पेक्ट दिनुपर्छ कि प्युन होस् कि त्यो मतलब कन्डक्टर होस् कि होइन, रेस्पेक्ट चाहिँ सबैलाई गर्नुपर्छ। त्यही भएर रेस्पेक्ट भन्दा सफ्ट स्पोकन चाहिँ हुनै पर्दो रहेछ। मैले चाहिँ यो मेरो प्रोफेसनल प्र्याक्टिसमा मैले भोगेको छु, अलिक सर्ट गर्छु भनेको जस्तो अब मलाई चाहिँ त्यो हजुर आइस्यो गइस्यो मैले कहिले पनि युज गरिनँ। मैले रेस्पेक्ट गर्ने भनेको तपाईँ भन्यो, तर कसै कसैलाई तपाईँ पनि डिरेक्ट लाग्दो रहेछ कि मन पर्दैन रहेछ। अनि अब म चाहिँ एकदम डाइरेक्ट बोल्ने होइन, तर प्रोफेसनल प्र्याक्टिसमा चाहिँ त्यसरी डाइरेक्ट बोल्ने पनि हुँदैन रहेछ है। मैले भोगेको कुरा, अब म अफिसमा काम गर्दाखेरि कतिपय मेरो कलिगहरूले चाहिँ रिजुजी त कस्तो हाकिमी पाराले बोल्नुहुन्छ भनेर मलाई फिडब्याक आएको छ। सो मैले त्यसपछि चाहिँ मैले सिकेँ अलिकति सफ्ट स्पोकन चाहिँ हुनु पर्दो रहेछ है, त्यो चाहिँ पर्छ।
एक्ज्याक्टली। तपाईँले तपाईँ नै भने पनि नि त्यो टोन र तपाईँको फेसियल एक्सप्रेसनले उ गर्छ क्या, पोलाइटली त तपाईँको यो कुरालाई यस्तो भएको छ भन्नुभयो, you will take it positively.
हजुर
त्यो टोनमा पनि फरक पर्छ कि तपाईँले त्यो एकदम आइसिएस नै भन्नु पर्दैन।
हजुर
सो त्यो टोन चाहिँ 90% चाहिँ टोनको रोल धेरै हुन्छ अरे कि फेसियल एक्सप्रेसन 90%।
हजुर हजुर।
र तपाईँले एउटा राम्रो कुराहरू सेयर गर्नुभयो, thank you. र अरू रेज ह्यान्ड भइरहेको छैन र म नेक्स्ट उसमा जान्छु। सिलेक्सन वर्ड्समै हामी कुराहरू गऱ्यौँ। हामीले भन्यौँ कि बोली बोली मुखबाट निक्लेको चिज फिर्ता हुँदैन र यो घाउ चाहिँ निको हुन पनि गाह्रो हुन्छ। इगो भर्सेस इन्ट्रेस्टमा चाहिँ अब आर्किटेक्टहरूको इगो देखाएको कुरा अघि हामीले डिस्कस पनि गरिसक्यौँ। कसैको एउटा प्र्याक्टिसको जेन्युन एउटा सेयर गर्न डेस्परेट एक्सपिरियन्स छ भने हामी जाउँ, नभएदेखि हामी अर्कोमा गर्नु। ओके, पिपल म्यानेजमेन्ट स्किल्समा र हाम्रो पार्टिसिपेसनमा सोनामजी, रिजुजी र रामजीको चाहिँ एकदमै राम्रो भइरहेछ। अरू पार्टिसिपेन्ट्सहरूले पनि यसै गरी आएर उ गर्नुभएको भए म पनि धेरै लर्न गर्थेँ र हामी को लर्निङ हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको थियो। त्यो अब बिस्तारै आउँदो दिनहरूमा कमिङ सन्डे लर्निङ प्रोग्रामहरूमा त्यो होला। र एउटा चाहिँ हामीले के भन्यो, appreciation, affiliation, autonomy, status, role satisfaction मान्छेले चाहिँ नि खोज्छ र त्यो कुराहरूमा चाहिँ रिजुजीले सेयर गरिसक्नुभयो, सोनामजीले पनि गरिसक्नुभयो र रामजीले पनि गरिसक्नुभयो। अरू कोही उहाँहरूको केही एक्सपिरियन्स छ कि एक्सपिरियन्स? ओके, छैन जस्तो छ। अब हामीले अहिलेसम्म के सिक्यौँ त भन्ने उसबाट चाहिँ हामी अन्तिममा आइसकेका छौँ र हामीले म चाहिँ नि त्यही नै राखिदिन्छु है। हामीले अहिले सिकेको कुराहरू यिनै हो, यिनै कुराहरू। इन्टरनल मोटिभेसन्समा interest mismatch, mindset, grit, perseverance, relationship म्यानेजमेन्टमा anger, selection of words, ego versus interest, people management skills, respect and appreciation. यिनै कुराहरूमा आज हामीले डिस्कस गऱ्यौँ र आजको डिस्कसन्सबाट हाम्रो प्रोफेसनल स्किल्स, हामी टेक्निकल्ली त हामी साउन्ड नै छौँ, हामीले आर्किटेक्ट कलेजबाट ग्रेजुएट गरेका छौँ, राम्रैसँगले गरेको होलाौँ, हामी साउन्ड नै छौँ। तर त्यसले मात्रै पुग्छ कि सोसल स्किल्सहरू पनि चाहिन्छ भन्ने कुराको डिस्कसन्स आज हामीले गऱ्यौँ। र यो डिस्कसन्सबाट चाहिँ आजको यो डिस्कसन्स चाहिँ बाट आजको डिस्कसन्सबाट चाहिँ के प्रोफेसनल प्र्याक्टिसमा केही फाइदा पुग्ने जस्तो देखिन्छ कि देखिँदैन, यसमा चाहिँ अलिकति हामी केही रिफ्लेक्सन्सहरू छ भने कसैले गर्न सक्नुहुन्छ।
म एकदम छोटो अलिकति राख्नै मन लाग्यो कि यहाँ चाहिँ। हजुरले यो सोसल स्किल र प्रोफेसनल यो करियरको कुरा गर्नुभयो, यो रिलेसनसिप होइन। अब तपाईँले अहिले जति पनि राख्नुभयो, it's very timely, relevant, it's very good. But for me it sounds more like very general. I think we need more on this rather than on different topics, digging into more on the like core topics, like for example, how can we deal with client in terms of service fees? किनभने अब फर इक्जाम्पल मेरो लाइफको करियरमा चाहिँ क्लाइन्टले चाहिँ तपाईँको फी कति हो भनेर सोद्धाखेरि म चाहिँ जिउ नै थरर काम थिएँ होइन, कति भन्ने हो के हो। अब त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको प्रोफेसनल क्यारियर, मेरो प्रोफेसनल क्यारियरमा मलाई धेरै धक्का पुगेको जस्तो मलाई चाहिँ अहिले फिल हुन्छ होइन। अहिले त मैले धेरै एक्सपिरियन्स गरेँ, अब त्यो भयो, तर स्पेसली those aspiring आर्किटेक्टको लागि चाहिँ अझ एकदमै राम्रो हुन्छ। त्यसको लागि I also have a lot of experiences I can share. अहिले चाहिँ अब टाइम छोटो भएको कारणले गर्दा यति नै भन्न चाहन्छु।
तपाईँले भनेको कुराहरू एकदमै एक्ज्याक्टली छ र यो चाहिँ अझ स्पेसिफिक तपाईँले क्लाइन्टसँग डिल गर्दाका टेक्निकल स्टोरीहरू, विभिन्न किसिमको फीका नेगोसिएसनहरू गर्दाखेरिका ती एक्सपिरियन्सहरूको थरो रिसर्च भयो भने चाहिँ अझ डिटेलमा हामीले ऊहरू गर्न सक्छौँ। त्यसमा चाहिँ अब हरेक आर्किटेक्टहरूलाई चाहिँ हामीले उहाँहरूसँग रिसर्चै गर्नुपर्ने हुन्छ, उहाँहरूको चाहिँ यी विभिन्न आजको प्यारामिटरहरूमा के भयो। त्यसपछि गएर यहाँले प्रोफेसनल प्र्याक्टिस भन्ने एउटा किताब छ तपाईँहरूसँग, यो आर्किटेक्चरमा हामीले उहरूमा त्यसमा चाहिँ क्वान्टिटी सर्वे, यो बुक किपिङ आदि इत्यादिहरू थियो, त्यो पनि इम्पोर्टेन्ट हो। तर कतिपय कुराहरू त क्लाइन्ट्सबाट प्रोजेक्ट लिनलाई चाहिँ सेल्सम्यानसिप स्किल्सहरू चाहियो नि होइन, ह्युमन स्किल्सहरू चाहियो, त्यो चाहिँ इम्पोर्टेन्ट चाहिनेहरू हुन्छ। र अघि उहाँले भन्नुभयो नि तपाईँले पैसाको लागि चाहिँ म थरर काप्थेँ भनेर भन्नुभयो। यो चरणजित सिंह भन्ने इन्डियाको आर्किटेक्ट छ, तपाईँले सुन्नुभएको छ नाम? चरणजित सिंह शाह भनेको एयरपोर्ट किङ भन्छ, भयभरको इन्डियाको एयरपोर्ट चाहिँ उसले बनाएको छ। यो सोनाको एउटा कन्फरेन्समा पनि यो किनोट स्पिकर भएर आएको थियो। उसलाई मैले एउटा इन्टरभ्यूहरू लिएको थिएँ। उसले के भन्थ्यो भने सुरु सुरुमा म प्रोफेसनमा जाँदाखेरि पैसा फी माग्नलाई चाहिँ म लाज मान्थेँ भनेर भन्थ्यो। के कति दिने भनेर भन्दा जे दिन्छु त्यही लिन्छु भनेर भन्थ्यो अरे। अनि पैसामा चाहिँ उसले लाज मानेर पैसै माग्न लाज मान्ने, अनि काम गर्दै गयो अरे, काम गर्दै गयो अरे, काम राम्रो गर्दै गएपछि यति काम गर्यो अरे कि त्यो क्लाइन्टलाई नै लाज लाग्न लाग्यो अरे क्या। उसलाई लाज लागेर चाहिँ यति काम गर्यो भने चाहिँ उसले नै फी चाहिँ नि उसलाई लगेर चाहिँ नि दिन्थ्यो अरे कि। भनेपछि फी चाहिँ तपाईँको पछि आउँछ कि, तपाईँको त्यो कामको कन्ट्रिब्युसन र त्यो ऊ खुसी हुने कुराको चाहिँ पहिले आउँछ। अन्त पहिले नै फीको कुराहरू, हामीले पैसाको कुराहरू चाहिँ गऱ्यौँ भने हाम्रो चाहिँ नि सायद त्यो तपाईँको क्लाइन्टसँग नै रिलेसनसिप त्यो बिग्रिन सक्छ। त्यसैले उसको अनुभवबाट है, फेरि सबैमा त्यो लागु हुन्छ। चरणजित सिंहको शाहको अनुभवबाट चाहिँ म एकदमै लाज मान्थेँ, म पैसा माग्थेँ, जो जे दिन्छौ त्यही लिन्छु भनेर भन्थेँ। अनि पछि गएर चाहिँ यसले यत्रो काम गरेको छ, होइन यसलाई त दिनुपर्छ भनेर दिन्थेँ। त्यसो गर्दै गयो, क्लाइन्टहरू अब यो कचकच गर्दैन, राम्रो मान्छे भन्ने भयो, अलिकति हँसिलो पनि थियो, एउटा गऱ्यो दुइटा गऱ्यो, हुँदा हुँदा अहिले इन्डियाको ठुल्ठुलो रेलवे स्टेसन, एयरपोर्ट्सहरू सबै चिज उसले गरिरहेछ। त्यसैले सोसल स्किल्सका कुराहरू त्यो हो। यो डिग इन गर्ने कुराहरू जो तपाईँले भन्नुभयो नि, यो सोसल इन्साइट्स चाहिँ यसबाट तपाईँले आफ्नो प्र्याक्टिसमा गर्न सक्नुहुन्छ। डिप जाने कुराको लागि चाहिँ नेप्लिज कन्टेक्स्टमा प्र्याक्टिसमा चाहिँ अझ के छ भन्ने चाहिँ त्यो थरो रिसर्च चाहिन्छ। र तर यहाँको सुझाव चाहिँ म राम्रै लाग्यो मलाई, तपाईँले जो भन्नुभयो यो चाहिँ अहिले मैले पनि यो आर्किटेक्चरल टेक्निकल कुरा मात्रै मलाई थाहा थियो, तर मैले विभिन्न किताबहरू पढ्दै गएपछि सोसल स्किल्सहरू इम्पोर्टेन्ट रहेछ भन्ने थाहा भएपछि मैले तपाईँहरूसँग सेयर गर्दाखेरि केही फाइदा हुन्छ भनेर चाहिँ मैले गरेको। अनि अरू केही अब्जर्भेसन्सहरू?
सर म अलिकति राख्छु सर। नमस्कार।
भन्नुहोस्, नमस्कार।
नमस्कार सबैजनालाई, सरलाई पनि। मलाई चाहिँ एउटा यो आजको सेसन चाहिँ एकदमै फ्रुटफुल लाग्यो सर है। अनि म एउटा यो 6-7वटा पोइन्टमा हामीले कुरा गरेकोमा चाहिँ एउटा अहिले म करेन्टली चाहिँ म लामो समय एकाडेमीमा बसेर अहिले भर्खरै काठमाडौँ महानगरपालिकाको सिटी प्लानिङ कमिसनमा एज अ मेम्बर काम गरिरहेको छु सर 3-4 महिनादेखि।
हजुर, Good good good, excellent.
अनि यसमा चाहिँ मलाई यो सरले अघि डिस्कस गरेको चाहिँ एउटा fix mindset versus growth mindset भन्ने टाइटलमा थोरै कुरा राखौँ जस्तो लाग्यो होइन। यसमा चाहिँ जस्तो अहिले हामी एज अ मेम्बर चाहिँ त्यहाँ हामीले बजेट, काठमाडौँ महानगरपालिकाको बजेट अगाडि बढाउने कुरा, बजेटमा अप्रुभ भएको कुरालाई प्रोजेक्टलाई अगाडि बढाउने कुरा चाहिँ इनिसिएट गरिरहेछ हामीले होइन। हामीले त्यसलाई भनौँ न एउटा चाहिँ सपोर्ट गर्ने, टेक्निकल सपोर्ट कसरी गर्न सकिन्छ र त्यसलाई चाहिँ कसरी स्पिडअप गर्न सकिन्छ भनेर हामीले चाहिँ ग्रोथ माइन्डसेटको हिसाबले एउटा चाहिँ फिक्स प्रोग्राम भयो, तर ग्रोथ माइन्डसेटको हिसाबले एज अ टेक्निकल्ली साउन्ड खालको चाहिँ त्यो प्रोजेक्टलाई कसरी बनाउने भन्ने खालको कुरा सँगै लान खोज्ने एउटा पार्ट। अब यो मिल्छ कि मिल्दैन, यहाँ रेलेभेन्ट हुन्छ कि हुँदैन। अनि अर्को चाहिँ जस्तो अब जसलाई प्रोजेक्ट चाहिएको छ, the project which has been design अथवा कन्सेप्चुलाइज बाई मेबी वडाध्यक्ष होला अथवा की पर्सन्स होला वडाको होइन, उहाँहरूलाई चाहिँ यो एउटा फिक्स माइन्डसेटबाट यस्तो यस्तो प्रोग्राम चाहिँ मैले यो ठाउँमा यो गरे पुग्छ भन्ने खालको जुन एउटा चाहिँ उहाँहरूको फिक्स माइन्डसेटले चाहिँ त्यो project has already been decided and floated. अनि त्यसपछि त्यसमा चाहिँ हामीले टेक्निकल इनपुट दिने बेलामा चाहिँ अब त्यो हाम्रो चाहिँ अब एज अ टेक्निकल पर्सन र हाम्रो आफ्नो चाहिँ एक अहिलेसम्मको क्युमुलेटिभ नलेजले पनि केही चाहिँ ग्रोथ माइन्डसेटबाट चाहिँ यसलाई अलिकति थोरै चल्न पाए हुन्छ नि त भन्ने खालको कुरा राख्दाखेरि चाहिँ त्यहाँ अलिकति सरले अर्को सेसनमा यो बारेमा कुरा हुन्छ होला भन्नुभएको भएर मैले जस्तो एउटा हाइलाइट मात्रै गरेको होइन। अब यो चाहिँ अब जस्ट it's example, हजुर धेरैवटा कुराहरू छ तर एउटा चाहिँ मैले एउटा राखेको अहिले डिस्पाइट हजुर यो चाहिँ अलिकति अब यसलाई कसरी how to manage it.
यो होइन, एक्ज्याक्टली अहिले। अच्छा,
अब यसमा चाहिँ सरले अघि यो हाम्रो चाहिँ के भन्छ यसलाई अलिकति हामीले डायलग गर्ने अथवा चाहिँ भनौँ न एउटा रिलेसनसिप म्यानेजमेन्टको कुरा चाहिँ हामीले अर्को टपिकमा कुरा गर्छौँ कि भन्नुहुन्थ्यो, त्यसमा जाने भने चाहिँ हामीलाई यो एउटा पोइन्ट हुनसक्ला। अब अरू एकाडेमीतिरको पनि कुरा छ सर। अब एकाडेमी र के भन्छ प्रोफेसनल फिल्डमा चाहिँ यो सबै टपिकमा हजुरले जुन स्टार्टिङदेखि कुरा उठाएको जुन social skills versus technical skills होइन, अनि हामीले चाहिँ एकाडेमीमा के गराउँथ्यौँ र what is being practice in a professional field होइन, how it has been conceptualize भन्नेमा चाहिँ एउटा एउटा पोइन्टमा पनि कुरा गर्न सकिएला। मैले चाहिँ अब अलि सुने मात्रै, धेरै कुरा राखिनँ। खालि फिक्स माइन्डसेट हाम्रो चाहिँ पोलिटिकल लिडरहरूको फिक्स माइन्डसेट उहाँहरूको लागि चाहिँ एउटा एकदम एकुमुलेटेड हिसाबले धेरै वर्षदेखि सोचेर तयार पारेको माइन्डसेट होला होइन, त्यो चाहिँ ग्रोथ माइन्डसेट नै होला उहाँहरूको आजसम्मको डेटमा आइपुग्दाखेरि। अब हाम्रो लागि चाहिँ त्यो फिक्स माइन्डसेट भयो क्या होइन। अनि how to deal that, अब हामीले देखेको फिक्स माइन्डसेटलाई ग्रोथ माइन्डसेट कन्भर्ट कसरी गर्ने होला भन्ने चाहिँ यसो च्यालेन्ज होइन। अब यसमा चाहिँ मैले चाहिँ अब ओपिनियनहरू चाहिँ केही आउँछ भने त्यो it could be better for me भनेर एउटा राखेँ सर। Thank you.
यो तपाईँले इन्ट्रेस्टिङ एप्लिकेसनको कुरा गर्नुभयो कि तपाईँले फिक्स माइन्डसेट भएको, अब फिक्स माइन्डसेट भएको मान्छेलाई चाहिँ होइन ग्रोथ माइन्डसेट हुनुपर्छ भन्ने चाहिँ आजको हाम्रो प्रेजेन्टेसन हो।
हजुर
त्यसैले अब सायद अलिकति फिक्स माइन्डसेट ग्रोथ माइन्डसेटको चाहिँ हामीले प्रेजेन्टेसनै वडा अध्यक्षहरूलाई, मेयरलाई, अरूहरूलाई पनि गर्नुपर्ने हुन्छ होला, to make them little bit flexible, to make them little bit creative होइन, to be able to listen to people's concerns होइन। त्यो धेरै कुराहरू छ नि होइन, कोर कन्सर्न्सहरू मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्ने।
हजुर हजुर
यो चाहिँ मतलब अब हाम्रो यो प्रोजेक्टको हामी कुरा गर्छौँ, प्रोजेक्टभन्दा अगाडि ह्युमन आउँछ कि, ह्युमनलाई तयार गर्नु पऱ्यो कि त्यहाँको वडा अध्यक्षहरूलाई, टेक्निकल मान्छेहरूलाई, ऊहरूलाई उनीहरूको माइन्डसेट तयार गर्नु पऱ्यो। उनीहरू क्रिएटिभ होस्, उनीहरू फ्लेक्सिबल होस्, उनीहरू लर्निङ खालको होस् होइन, नेगेटिभ फिडब्याकबाट सिक्ने होस्, स्वार्थी नहोस्, अनएथिकल नहोस् भन्ने किसिमको कुराबाट चाहिँ हामीले जानुपर्ने हुन्छ। र यो अहिले तपाईँले भनेको कुरा पनि यो वडा अध्यक्षहरूको अहिलेको माइन्डसेट यो छ, यिनीहरूलाई कसरी चाहिँ ग्रोथ माइन्डसेटमा लाने भन्ने कुरा चाहिँ यो इन्ट्रेस्टिङ एउटा रिसर्चकै विषय पनि हो। अर्को कुरा चाहिँ तपाईँलाई भन्छु, उनीहरूले एउटा बजेटहरू बनाएको छ। यो एउटा ग्रोथ माइन्डसेट एउटा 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 सम्पूर्ण मान्छेहरूको क्राउड सोर्सिङबाट त गरेको छैन नि, केही मान्छे बसे आफ्नो आफ्नो इन्ट्रेस्ट हाले त्यो गर्ने किसिमले गरेको छ। तर त्यसलाई पनि त्यो किसिमको चाहिँ एउटा फिक्स माइन्डसेट भनौँ न, त्यो केही मान्छेहरूको त्यसलाई चाहिँ ग्रोथ माइन्डसेट बनाउनको लागि चाहिँ त्यसलाई ओपन, ट्रान्सप्यारेन्ट, विभिन्न किसिमको डिस्कसन्स गराउने होइन, सबैको ओपिनियनहरू लिने होइन। यो ओपिनियनहरू नलिएर अहिले के भइरहेछ त, तपाईँ गर्नाले हेर्नुहोस् त, डोजरहरूले गरेर चाहिँ पहाडहरूले चाहिँ बस्ती पुरिरहेको छ होइन, ओपिनियन नलिकन गरे। अनि अहिले कयौँ भ्यू टावरहरू चाहिँ अहिले भूत बङ्गला जस्तो भएर बसिरहेको छ अरे, त्यत्रो पैसाहरू खर्च गरेर गरेको छ। भनेपछि यो माइन्डसेट चेन्ज गर्ने त एउटा ठुलै प्रोजेक्ट नै हुन्छ होइन, तर हामीले कहीँ न कहीँबाट सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईँको नगरपालिकाको मानिसहरूलाई चाहिँ ग्रोथ माइन्डसेट, फिक्स माइन्डसेटका कुराहरू प्रोजेक्ट वाइज गर्नुपर्ने छ भने तपाईँ अर्गनाइज गर्नुहोस्, we are ready होइन। हामी डिस्कसन डायलगबाट पनि चेन्ज ल्याउने कुराहरू हो र तपाईँले इम्पोर्टेन्ट कुराहरू गर्नुभयो।
हजुर
अर्को उसमा चाहिँ हामी यो गरौँला।
हस् हस्।
Any other comments? सायद हामी अन्त्यमा आइसकेको छौँ होला र यहाँहरूले
हेलो हेलो।
हेलो भन्नुहोस् प्लिज।
बाबुराम सरले अघि भनेको कुरालाई चाहिँ अलिकति चाहिँ
ए जस्ट उहाँले केही भन्नु खोज्नु भएको हो के अरे, म उहाँको नाम ए बाबुराम बरालजीले केही भन्न खोज्नु भएको हो?
ए
होइन, सुनिरहेको छु म।
होइन?
होइन sir.
Okay okay Ramji, go ahead.
Baburam सरको चाहिँ कुरा सुनेर मलाई चाहिँ पहिले हाम्रो सरोज बस्ने सर यही प्रोग्रामबाट हामीले सुनेका थियौँ। जस सर, त्यहाँ चाहिँ ट्याकल गरौँ, यहाँबाट चाहिँ पहिले माइन्ड सेट भएकाहरूलाई चाहिँ हामी यो आर्गुमेन्टबाट तपाईँलाई केही सपोर्ट चाहिन्छ भने यस्तो प्रोग्रामबाट हामी यस अनलाइन माइन्ड रिसर्चको थ्रुबाट चाहिँ ट्याकल गर्ने चाहिँ नयाँ इनोभेटिभ चाहिँ आइडिया चाहिँ सपोर्ट गरौँ, त्यति मात्र भन्नुलाई हो। त्यहाँ गाह्रो छ, साह्रै काम गर्नु गाह्रो छ त्यहाँ चाहिँ।
होइन, यो एकै ओभरनाइट हुने कुराहरू होइन, माइन्डसेट चेन्ज हुने कुरो ओभरनाइट हुँदैन होइन।
त्यति हस्।
माइन्डसेट चाहिँ नि मैले अघि तपाईँलाई उदाहरण दिएँ नि, बुद्ध स्तूपाको कुराहरूमा मान्छेको टाउको ठोकिरहेको छ, मान्छेहरू घाइते भइरहेछ, होचो ऊ छ, एउटा नोटिस लगाइदेऊ न अलिकति भित्र जाने बेलामा घरको भित्र बुद्ध के अरे नमबुद्ध रिसोर्टमा चाहिँ त्यो भित्र पस्ने बेलामा धेरै विदेशीहरू टाउकोमा घाइते भयो, ब्रेन हेमरेज हुन्छ, एउटा नोटिस लगाइदेऊ, please mind your head, door अलि होचो छ भनेर लगाइदेऊ भन्दाखेरि त्यो त स्ट्रेट फरवर्ड कुरा थियो नि त होइन, त मानेन नि त उसले। भनेपछि हामीले अहिले भनेर ग्रोथ माइन्डसेटको कुरा गर्ने बित्तिकै मान्छेहरू ओभरनाइट चेन्ज हुँदैन, it takes time, बिस्तारै एब्जर्भ गर्ला। सायद त्यो मान्छेले बिस्तारै अहिले थिङ्क गरिरहेको होला, त्यो मान्छेले यसो त भन्यो, तर अलिकति त्यो गिल्ट त अलिकति पसेको होला, त्यो ग्रेजुअली चेन्ज हुन्छ कि यसो भन्यो मैले यसो भने, तर ब्याक अफ माइन्ड चाहिँ उसले भनेको कुरो ठिकै पनि हो कि भन्ने पनि परिरहेको छ कि त्यो पनि हुनसक्छ होइन। त्यस हिसाबले चाहिँ यो it's a long तर हामीले चाहिँ यसरी यस्तै जुम डायलग कन्भर्सेसन लर्निङ प्रोग्रामबाट चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
लास्टमा म एउटा मात्रै एकदम क्विक एउटा माइन्डसेट चेन्जको कुरा गर्दाखेरि मलाई भन्नै मन लागेको चाहिँ एउटा के भन्दाखेरि, समटाइम्स हामी एउटा यस्तो डिरेक्सनमा हिँडिरहेको हुन्छौँ कि we are changing, we are change maker, we are the person who are changing the society and everything. Sometimes the other way round should work भन्ने जस्तो लाग्छ कि हाम्रो माइन्डसेट, हामीले माइन्डसेट चेन्ज गर्ने भन्यो भने हाम्रो माइन्डसेट चाहिँ कहिलेकाहीँ चेन्ज गर्नु पनि पर्छ जस्तो लाग्छ कि we should also be flexible enough. That's something that I want to add.
Okay, yes, everybody, त्यो जसलाई पनि लागु हुन्छ। अल ह्युमन बिइङलाई चाहिँ यो माइन्डसेट चाहिँ ग्रोथ माइन्डसेट डाइरेक्सनमा जानुपर्छ। त्यो चाहिँ डेफिनेटली यहाँले भनेको कुरा ठिक छ। र आज तपाईँहरूले राम्रो राम्रो कुराहरूको फिडब्याकहरू, आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्नुभयो र हामीले इन्टरनल मोटिभेसनका तिनवटा कुरा होइन, त्यसरी चारवटा चाहिँ रिलेसनसिप म्यानेजमेन्टका कुराहरू गऱ्यौँ। सायद यो लर्निङले तपाईँहरूलाई आगामी दिनहरूमा मद्दत पुग्छ होला र यहाँहरूले सेयर गरेको एक्सपिरियन्सहरू चाहिँ केही भयो भने मलाई फिडब्याक दिनु होला, अनि मैले पनि त्यसबाट चाहिँ लर्न गर्नेछु र फेरि फेरि यस्तो कुराहरू गर्दै जाउँला। र आजलाई यति भन्दै यहाँहरूको सहभागिताको लागि धन्यवाद भन्दै आगामी सन्डे प्रोग्राममा चाहिँ म रिसर्च मेथड्स कसरी हामी अप्लाई गर्न सक्छौँ हाम्रो आर्किटेक्चरमा, प्लानिङमा अथवा दैनिक जीवनमा भन्ने कुराहरू लिएर आउने विचार गरेको छु। र हामी अन्तिमतिर आइसकेका छौँ। बाबुरामजी अहिले भिडियोमा देख्नु भएको छ, उहाँको केही छैन भने हामी अब क्लोज गर्छौँ सेसन। ओके, हस्, thank you, नमस्ते है सबलाई।
Thank you, नमस्ते सर।
Okay.
नमस्ते, बाई बाई।
हस्, बाई बाई सबैलाई, नमस्ते।
Thank you sir.
Thank you.